आज स्क्रिन कस्तो छ हाम्रो पास्टर आमसज्यूलाई केही कुराहरू स्क्रिनमा देखाउँदै आज गर्नु पर्ला भनेर मैले सोचिराखेको थिएँ। तपाईँहरूको सिस्टममा अलिकति समस्या देखिराखेको छ, सायद हुन्छ होला मेरो विचारमा। र हामीले लगातार पहिलादेखि नै हामीले
स्क्रिनसट गरेर।
लगातार रूपमा हेरिराखेका छौँ। पहिलादेखि नै पञ्चदलीय सेवकाईको बारेमा, पाँचवटा वरदानको बारेमा हामीले निरन्तर रूपमा 3-4 महिना लगाएर हामीले निरन्तर रूपमा हेरिराखेका छौँ। अनि हामीले यो पञ्चदलीय सेवकाईको वरदानको महत्त्वपूर्ण कुराहरू हामीले परमेश्वरको वचनबाट हेरेका छौँ। यो किन महत्त्वपूर्ण छ, यो कसरी महत्त्वपूर्ण छ, के कुराको लागि महत्त्वपूर्ण छ मण्डलीभित्र, यी कुराहरू हामीले हेरिराखेका छौँ। अन्त अहिले हामीले युट्युबहरूमा, किताबहरूमा, नेपाली जगतमा केही किताबहरू, युट्युबहरूमा थुप्रै प्रभुका जनहरूले पञ्चदलीय सेवकाईको वरदानको बारेमा बोल्नु भएको छ।
सर, एकछिन तपाईँलाई मैले डिस्टर्ब गरेँ। यस भएन कि एकैछिन अपडेट गर्नु पर्यो
हजुर, हुन्छ, हजुर, हस्, हजुर, हस्,
छ होला, एकछिन तपाईँले पर्खिदिनु होला।
हुन्छ, हुन्छ, हजुर, हस्। हामीले लगातार पाँचवटा सेवकाईको वरदानहरू, अगुवाई गर्ने वरदानहरू बारेमा हामीले हेरिराखेका छौँ। मैले अघि पनि भन्दै थिएँ, हामीले नेपाली जगतमा अहिले थुप्रै पञ्चदलीय सेवकाईको बारेमा युट्युबहरूमा अरूतिर पनि थुप्रैले सिकाइराख्नु भएको छ प्रभुका जनहरूले। तर धेरैजसो मैले हेर्दै गर्दाखेरि चाहिँ प्रेरितको वरदान भएकाहरू यो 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 हो, यस्तो त्यस्तो हो, प्रेरितको वरदानले यो यो गर्छ, अगमवक्ताको वरदानले यस्तो यस्तो गर्छ, पास्टरको वरदानले यस्तो यस्तो गर्छ, टिचर इभान्जलिस्टको वरदानले यो यो गर्छ भनेर हामीले बढी त्यो कुराहरू हेरिराखेका छौँ। उहाँहरूले त्यो कुरालाई बढी एक्सप्लेन गर्नुभएको छ। र धेरै प्रभुका जनहरूको, धेरै सेवकहरूको, अगुवाहरूको आफ्ना आफ्नै एउटा लिस्टहरू छ। प्रेरितको वरदानले यसो गर्छ, अगमवक्ताको वरदानले यसो गर्छ, उनीहरूको चरित्रहरू यस्तो यस्तो हुन्छ, यो यो हुन्छ भनेर उहाँहरूले बोलिराख्नु भएको छ। ती कुराहरू पनि आवश्यक पर्छ, हामीले चिन्नुपर्छ। प्रेरितको वरदानले के गर्छ, अगमवक्ताको वरदान भएको मान्छेले के गर्छ, अनि कस्तो कस्तो खालको मान्छेलाई प्रेरित भनिन्छ, कस्तो कस्तो खालको मान्छेलाई अगमवक्ता भनिन्छ भनेर, पास्टर, टिचर, इभान्जलिस्ट भनिन्छ भनेर चिन्न सहिलो पनि हुन्छ। हुन त सबैको आफ्ना आफ्नै धेरै तरिकाको धारणाहरू छ, धेरै तरिकाको अब उहाँहरूले किसिमले बोल्नुभएको छ। त्यो हामीले सकेसम्म सबै हामीले सुन्दै गर्दाखेरि हुन्छ, तर हामीले परमेश्वरको वचनलाई हेर्नुपर्छ अनि गहनसँग हामीले हेर्नुपर्छ। ती कुराहरू महत्त्वपूर्ण छ। तर अब यहाँ हामीले लगभग हेब्रोन कम्युनिटीमा हामीले जति पनि हाम्रा वरिपरि येशू राइज, टेक्टोन ग्लोबल भन्दै हामीले भनिराखेका छौँ, अलिकति यसलाई डेप्थमा, अलिकति यसलाई अझ अहिले यो एपोस्टोलिक र प्रोफेटिक रिफर्मेसनमा धेरै केही प्रभुका जनहरूले यसलाई अझ डेप्थमा स्टडी, डेप्थमा रेभुलेसनहरू, यसको उद्देश्य, यसको महत्त्व, यो किन चाहिन्छ, के कारणले चाहिन्छ, यसले के गर्छ, यी सबै कुराहरू डेप्थमा अध्ययन गर्नुपर्ने भएको कारणले गर्दाखेरि यसको महत्त्वहरू, यसको उद्देश्यहरू, यसको चरित्रहरू, यी सबै कुराहरू हामीले अध्ययन गर्ने कोसिसहरू गरिराखेका छौँ, होइन? अनि त्यहाँदेखि यसलाई लगभग एकदमै गहिराइमा अथवा अलिकति बृहत रूपमा यसलाई चिरफार गर्ने, डिटेलमा हेर्ने हामीले कुराहरू गरिराखेका छौँ। अनि त्यो कुराहरू नेपाली जगतमा अहिलेसम्म त्यति त्यति आइपुगिराखेको छैन। केही केही प्रभुका जन अलिअलि गर्दै हुनुहुन्छ, त्यति आइपुगेको छैन। तर मलाई लाग्छ हामीले यो कुराहरू हेर्दै जानुपर्छ।
हामीले आफ्नै जीवनमा पनि, मण्डलीमा पनि, अरूतिर पनि यी कुराहरू बिस्तारै बिस्तारै आउँदै जानुपर्छ। अनि हामीले यसलाई लगभग गत 3-4 महिना, लगभग सेप्टेम्बर अक्टोबर महिनादेखि हामीले 4-5 महिना अगाडिदेखि बृहत रूपमा हामीले हेर्ने कोसिसहरू हामीले गरिराखेका छौँ। र आज पनि म तपाईँहरूको बिचमा यही पाँचवटा सेवकाईको वरदानहरू, पञ्चदलीय, यसलाई हामीले कतिजनाले पञ्चदलीय सेवकाई भन्नुहुन्छ, धेरै पञ्चदलीय फाइभ फोल्ड मिनिस्ट्री भनेर धेरै फेमस छ यो, होइन? अनि कतिले यसलाई मान्नुहुन्न, कतिले यसलाई पाँचवटा सेवकाईको वरदान भनेर भन्नुहुन्छ, कतिले पाँचवटा अगुवाई गर्ने वरदान भनेर भन्नुहुन्छ। आखिर जेसुकै भने तापनि पाँचवटा वरदानको कुराहरू हामीले गरिराखेका छौँ। यसलाई नामाकरण जसरी गरे तापनि पाँचवटा वरदानहरू हो। पाँचवटा सेवकाई गर्ने वरदान अथवा पाँचवटा अगुवाई गर्ने वरदान अथवा पञ्चदलीय सेवकाई भने पनि कुरा एउटै हुन्छ। र धेरै फेमस चाहिँ, धेरै प्रचलित चाहिँ, धेरैले थाहा पाएको चाहिँ पञ्चदलीय सेवकाई भनेर नेपाली जगतमा चिनिएको छ। इङ्ग्लिसमा फाइभ फोल्ड मिनिस्ट्री भनेर भनिन्छ। र आज चाहिँ पहिला मैले थुप्रै यसको कुराहरू गरिराखेको छु र आज चाहिँ म तपाईँहरूको बिचमा यसको मुख्य उद्देश्यहरू र यो पाँचवटै वरदानहरू किन चाहिन्छ, के कुराको लागि यो महत्त्वपूर्ण छ, यो एफिसी 4:11-12 हुँदै गर्दाखेरि ख्रीष्ट येशूले किन पाँचवटै वरदानको कुराहरू गर्नुभएको छ, होइन? किन पाँचवटै वरदानको कुराहरू गर्नुभएको छ, यो कुराहरू अलिकति हामी हेर्नेछौँ, होइन? यसलाई हेर्नेछौँ। अनि हामीले पहिला पनि हेऱ्यौँ, यो वरदानहरू एउटा मण्डलीमा, एउटा मण्डली भनेर भन्दै गर्दाखेरि तपाईँ र मेरो व्यक्तिगत जीवनलाई पनि तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। तपाईँ र मेरो व्यक्तिगत जीवनमा यो पाँचवटै वरदानहरू जब हाम्रो जीवनमा यो पाँचवटै वरदानको सेवकाई, यो पाँचवटै वरदानहरू तपाईँ र मेरो जीवनमा इम्पार्टेसन हुन्छ, अथवा यो पाँचवटै वरदान भएका मानिसहरूद्वारा अथवा पाँचवटै वरदान जब तपाईँहरू मेरो जीवनमा आउँछ अनि त्यसले हामीलाई ख्रीष्टको परिपूर्णतामा अथवा म्याच्योर मानिस, परिपक्व मानिस, होइन? हामीले अस्ति हेरिराखेका थियौँ टेलियोस, अथवा हामीले चाहिँ होइन टेलियोस भनेर हामीले हेरिराखेका थियौँ ग्रिक भाषामा चाहिँ म्याच्योर मानिस, परिपक्व मानिस, ख्रीष्टको परिपूर्णतामा भरिएर, होइन, हुरी बतासमा, शिक्षारूपी हुरी बतासहरूदेखि लिएर विभिन्न प्रकारको समस्याहरू, हुरी बतासहरू, बहकाउने कुराहरू पृथ्वीमा आउँछ। अनि अहिले त झन् साह्रो तपाईँ र हामीले हेऱ्यौँ भने एकदमै पृथ्वीमा विभिन्न प्रकारको हुरी बतासहरू आइराखेको छ, सङ्कटहरू आइराखेको छ, युद्धको धम्कीहरू, विभिन्न कुराहरू आइराखेको छ। तपाईँले हेर्नुभयो भने, तपाईँले यो वर्षको अगमबाणीहरू हेर्नुभयो भने धेरै अगमवक्ताहरूले दुई तिनवटा कुरामा फोकस गरिराखेको छ। यो 2026 सालदेखि उता सबैभन्दा महत्त्वपूर्ण चाहिँ के छ भन्दाखेरि अनिकाल भन्नाले फाइनेन्सियल क्राइसिसहरू, आर्थिक रूपमा अनिकालहरू आउने कुराहरू एकदमै ज्यादा गरिराखेको छ। त्यो अब तुरुन्तै हुन्छ कि केही समय पछाडि हुन्छ, तर यस पछाडिबाट चाहिँ एकदमै वर्ल्डमा चाहिँ इकोनोमिक क्राइसिसहरू, आर्थिक सङ्कटहरू, अनिकालहरू आउने कुराहरू एकदमै ज्यादा गरिराखेको छ। हुन पनि युएसए संसारकै सबैभन्दा बढी अहिले लोनमा जिराखेको छ, होइन? लोनमा एकदमै ज्यादा, कति लगभग 30-40 ट्रिलियन डलर चाहिँ उसँग लोन छ युएसएसँग, होइन? युएसए तपाईँ र मैले एकदमै बाहिरदेखि हेर्दाखेरि एकदमै ज्यादा धनी देख्छौँ, तर ऊ चाहिँ एकदमै लोनमा चलिराखेको देश हो। थुप्रै ब्याङ्कहरूबाट, थुप्रै ठाउँहरूबाट उसले लोन लिइराखेको छ। अनि उसको सारा संसारभरि आर्मीहरू छ, विभिन्न ठाउँमा कामहरू गरिराखेको छ। अनि त्यो सबै कुराहरू गर्नका लागि चाहिँ हरेक वर्ष ऊ लोनमा चाहिँ उसले लोन लिनुपर्ने हुन्छ, लगभग थुप्रै लोन परिराखेको छ। अनि त्यस कारणले गर्दाखेरि अहिलेको प्रेसिडेन्ट ट्रम्पले चाहिँ त्यहाँबाट बाहिर निस्किनका लागि उसले विभिन्न कुराहरू, युद्धको कुराहरू, वरपरको कुराहरू गरिराखेको छ, होइन? यो कुराहरू हामी देख्छौँ। सारा संसारहरू, युरोपहरू, सबै देशहरू प्रायः लोनमा चलिराखेको छ, होइन? उनीहरू चाहिँ धेरै थोरै देशहरू मात्रै छन् जो चाहिँ लोनमा चलिराखेका छैनन्, होइन? आर्थिक रूपमा चाहिँ ऊ भइराखेको छ, रिसोर्सहरू छ। अनि प्रोफेट्सहरूले पनि अबको समय भनेको अलिकति अनिकालको समयहरू, इकोनोमिक क्राइसिसको कुराहरू गरिराखेको छ। अनि अर्को चाहिँ फेरि पनि पहिलाको जस्तो पेन्डेमिक, त्योभन्दा ठुलो पेन्डेमिकहरू आउँदैछ भनेर चाहिँ कतिजना प्रोफेट्सहरूले बोलिराख्नु भएको छ, होइन? अर्को मेजर कुराहरू यो छ।
त्यहाँदेखि अर्को कुराहरू चाहिँ वारको कुराहरू, युद्धको कुराहरू एकदमै ज्यादा भइराखेको छ। युद्धको कुराहरू तपाईँले हेर्नुभयो भने भर्खरै एकदमै ज्यादा धेरै पछाडि, लगभग दोस्रो विश्वयुद्ध पछाडि अहिले अब रसियाले अरू देशहरूले न्युक्लियर मिसाइलहरू टेस्ट गर्दैछ, न्युक्लियर मिसाइलहरू चलाउँदैछ होइन। अनि सुपरसोनिक अब अहिले त ब्यालिस्टिक मिसाइलहरू अहिले प्रयोग गर्न सुरु गरिसक्यो। एकदमै भनौँ न राडारले पनि ट्र्याक गर्न नसक्ने तरिकाको फास्ट सुपरसोनिक मिसाइलहरू अहिले जुनले चाहिँ न्युक्लियर वार हेडहरू बोक्छ, अनि त्यस्तो खालको अहिले टेस्टहरू जहाँ अब अहिले रसियाले त्यसलाई चलाइराखेको छ होइन, युक्रेनमा चलाइराखेको छ, उसले टेस्ट गरिराखेको छ। वारको कुराहरू आइराखेको छ, न्युक्लियरको कुराहरू आइराखेको छ। अनि अर्को चाहिँ हामीले हेऱ्यौँ भने मण्डलीमा एकदमै ज्यादा प्रभुका जनहरू पतित भइराखेको छन् होइन, आत्मिक रूपमा नैतिक रूपमा पतित भइराखेका छन्। तपाईँले भर्खरै हेर्नुभयो भने यो हप्ताभित्र फिलिप यान्सी कतिले चिन्नुहुन्छ, एकदमै 72 वर्षको वृद्ध हुनुहुन्छ, भयङ्कर नामी मान्छे हो, इभान्जेलिकल सर्कलमा थुप्रै किताबहरू लेख्नु भएको छ फिलिप यान्सीले होइन। अनि मलाई पनि केही किताबहरू मनपर्छ, अनि उसको किताबहरू थुप्रै छ। अनि प्रभुका जन हो, अनि थुप्रै अब 72 वर्षसम्म उसले सेवकाई गर्दै गर्दाखेरि यो बेलामा के भयो भन्दाखेरि उसलाई व्यभिचारमा पक्रा परेर उसको सबै कुराहरू बन्द भयो, अहिले सेवकाईहरू बन्द भयो, मोरल क्राइसिसहरू आइराखेको छ। थुप्रै पास्टर्सहरूले, थुप्रै अगुवाहरूले अहिले सेवकाई गुमाइराखेको छ। उनीहरू पास्टर्सदेखि उनीहरूको सेवकाई चाहिँ यस्तै मोरल क्राइसिस, विभिन्न इकोनोमिक क्राइसिस होइन, आर्थिक सङ्कट, विभिन्न प्रकारको सङ्कट आएकोले गर्दाखेरि उनीहरूले के भएको छन् भन्दाखेरि उनीहरू नेतृत्वबाट निस्किनु परेको छ होइन। अनि उनीहरूलाई चाहिँ हटाइएको छ, मण्डलीमा सेवकाईहरूबाट हटाइराखेको अवस्था। यो मोरल क्राइसिसहरू अहिले पृथ्वीमा आइराखेको तपाईँहरू मैले देख्दछौँ। अनि यस्ता खालका तिन चारवटा कुराहरू एकदमै तिन चारवटा कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण अहिले अब आउने संसारमा बोलिरहेको यी सबै कुराहरू चाहिँ हुरी बतास हो होइन। अनि हामीले हेऱ्यौँ भने मिडियाहरूबाट विभिन्न किसिमले विभिन्न प्रकारको शिक्षाहरू आइराखेको छ अहिले, विभिन्न प्रकारको भहकाउने कुराहरू, वरपरका कुराहरू, मिनिस्ट्रिजहरू, हरेक हरेक कुराहरू आइराखेको छ। यी सबै कुराको अगमबानी त येशूले अन्तको दिनमा गर्नुभएको थियो। अनि अहिले हामी त्यो प्रकारको सङ्कटहरूमा एकदमै ज्यादा गइराखेको छौँ। अनि एकदमै ज्यादा गइराखेको अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ जब एउटा प्रभुको जन, एउटा मानिस चाहिँ जसले येशूलाई विश्वास गर्छ, ग्रहण गर्छ, अनि हामी मण्डलीमा आउँछ अथवा हामी आफै पनि यो बेलामा एकदमै परिपक्व मानिस, ख्रीष्टको परिपूर्णताले भरिएर जब विश्वासमा होइन, अनि मानिसको पुत्रको अथवा परमेश्वरको पुत्रको ज्ञानको परिपूर्णतामा हामी जब होइन परिपक्व अलिकति म्याच्योर बन्दै जान्छ, हाम्रो विश्वासहरू बढ्दै जान्छ, अनि मात्र हामी स्थिर हुन्छौँ। पृथ्वीमा हरेक हुरी बतासहरू चल्दै गर्दाखेरि, हरेक बहकाउने कुराहरू हाम्रो जीवनमा आउँदै गर्दाखेरि हामी कतिखेर स्थिर हुन्छौँ भन्दाखेरि परिपक्व मानिस बन्यो भने चाहिँ हामी स्थिर हुन्छौँ भनेर चाहिँ हामीले एफिसी 4:11, 12, 13, 14, 15 हामीले हेऱ्यौँ होइन। अनि हामीले हेऱ्यौँ अनि त्यो परिपक्व मानिस चाहिँ फेरि, अनि अस्ति हामीले एउटा हेरेको कुरा चाहिँ मैले पहिलाको अलिक रिक्यापहरू गर्दैछु। परिपक्व मानिस चाहिँ फेरि मण्डलीमा आफै आफू बन्दैन होइन। कुनै पनि मान्छे चाहिँ ग्रहण गरेर मुक्ति पाइसके पछाडि सङ्गति गएन भने, ऊ एक्लै घरमा बस्यो भने, जङ्गलमा बस्यो भने, एक्लै बाइबल पढ्दै बस्यो भने, एक्लै प्रार्थना गर्दै बस्छु भनेर भन्यो भने त्यो मान्छे परिपक्व कहिले पनि बन्दैन। ऊ आत्मामा बढ्दैन, विश्वासमा बढ्दैन, ख्रीष्टको सम्पूर्ण ज्ञानमा ऊ बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि सङ्गति महत्त्वपूर्ण छ। हामीले प्रेरित 2:42-46 प्रेरित 4:32-36 हामीले हेऱ्यौँ भने होइन, निरन्तर रूपमा विश्वासीहरू प्रेरितको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा, प्रार्थनामा लागिरहन्थे सुरुका विश्वासीहरू होइन। अनि त्यसले के गर्थ्यो भन्दाखेरि उनीहरूको विश्वास बढ्थ्यो, उनीहरू म्याच्योर हुन्थे, उनीहरू परिपक्व हुन्थे, उनीहरू टेलियस हुन्थे उनीहरू चाहिँ। अनि त्यहाँनिर प्रेरितहरूको शिक्षा हुँदै गर्दाखेरि होइन, उनीहरू चाहिँ सङ्गति, रोटी भचाइ र प्रार्थनाहरू हुँदै गर्दाखेरि चाहिँ होइन, प्रेरितहरूको जीवनबाट, अरू व्यक्तिहरूको विश्वासीहरूको जीवनबाट चाहिँ परमेश्वरले शक्तिशाली काम, आश्चर्य कर्म, चिन्ह चमत्कार, हिलिङ मिराकल्सहरू गर्नुभएको हामीले त्यहाँनिर देख्दछौँ, होइन। अनि उनीहरू दिनहुँ घर घरमा भेला हुन्थे, अनि दिनहुँ घर घरमा भेला भएर सङ्गति गर्थे, अनि उनीहरूले रोटी भाँच्ने कामहरू गर्थे भनेर चाहिँ हामीले प्रेरितको पुस्तकमा हामी देख्छौँ। अनि त्यो कुराले प्रेरितको शिक्षामा, सङ्गतिमा, रोटी भचाइ, प्रार्थनामा दिनहुँ हामी भेला भयौँ भने, सङ्गतिमा भेला भयौँ भने हाम्रो एक आपसमा कोइनोनिया भयो, नजिकको सङ्गति जब हुन्छ। सङ्गति भन्दाखेरि अहिले हाम्रो सङ्गतिको बुझाइ फरक छ। सङ्गतिमा हामी जान्छौँ अनि चर्चमा जान्छौँ अनि बसेर अनि वर्सिप गर्छौँ, अलिकति त्यहाँदेखि वचन सुन्छौँ अनि त्यहाँदेखि आउँछौँ, त्यो खालको छ, होइन। धेरै पटक हाम्रो आफ्नै चर्चमा थुप्रै मानिसहरूसँग हामी नजिकमा गइराखेका हुँदैनौँ एक आपसमा, होइन। वास्तवमा परमेश्वरले चाहनुभएको कोइनोनिया भन्दै गर्दाखेरि चाहिँ चर्च जाने आउने, चर्च जाने आउने, होइन। कतिवटा वेस्टर्न चर्चहरूमा झन् के हुन्छ भन्दाखेरि अमेरिकन चर्चहरू, मेगा चर्चहरूमा त एक आपसमा कहिले पनि चिना जाने हुँदैन उनीहरूको, होइन। बाटोमा भेट्यो भने पनि उनीहरू चिनजान गर्दैनन्, उनीहरू बोल्दैनन् पनि वास्तवमा, होइन। किनभने ठुलो मेगा चर्च हुन्छ त्यहाँनिर, अनि उनीहरूको बिचमा त्यहाँनिर सङ्गति हुँदैन, कोइनोनिया नजिकता भन्ने कुराहरू हुँदैन। वास्तवमा त्यो प्रकारको सङ्गति चाहिँ बाइबलमा प्रेरितहरूको पुस्तकमा भनिएको होइन। त्यही भएर प्रेरितहरूले के गर्थे भन्दाखेरि उनीहरू एक ठाउँमा भेला हुन्थे। त्यो बेलामा पनि 5,000, 3,000, 8,000, 10,000, 20,000 मानिसहरू चाहिँ यहुदियाको मण्डलीमा थियो, यरुसलेमको मण्डलीमा थियो भनेर भन्छ। अनि 20,000 मण्डली भेला हुँदाखेरि अवश्य पनि ठुलो चर्च हो वास्तवमा, होइन। त्यही भएर प्रेरितहरूले को जमानामा के गर्थे भन्दाखेरि घर घरमा उनीहरू भेला हुन्थे, घरेलु सङ्गति थियो त्यो बेलामा, हाउस फेलोसिप थियो त्यहाँनिर चाहिँ, होइन। हाउस चर्च पनि थियो त्यहाँनिर चाहिँ। उनीहरू सुलेमानको दलान भन्ने ठाउँमा एक ठाउँमा भेला हुन्थे, अनि त्यहाँदेखि चाहिँ उनीहरू घर घरमा भेला हुन्थे। अनि घर घरमा भेला हुँदाखेरि पनि त्यहाँनिर चाहिँ सङ्गति हुन्थ्यो, रोटी भाँच्ने काम हुन्थ्यो, अनि उनीहरूको बिचमा कोइनोनिया हुन्थ्यो। अनि त्यहाँनिर चाहिँ अनि प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भचाइ हुँदाखेरि, अनि त्यो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ विश्वासीहरूको वृद्धि भयो, विश्वास वृद्धि भयो। उनीहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ परिपक्व मानिस बने, होइन। अनि उनीहरू चाहिँ सिद्ध मानिसहरू बने। अनि त्यो बेलामा पनि सतावट, ठुलो सतावटहरू मण्डलीलाई आइराखेको थियो त्यो बेलामा। त्यो बेलाको रोमी शासकहरूले, त्यो बेलाका यहुदीहरूले, त्यो बेलाका अन्य जातिहरूले, त्यति मात्र होइन, त्यो बेलामा त मूर्ति पूजकहरू एकदमै व्याप्त थियो त्यो बेलामा, होइन। मूर्ति पूजाको संसार थियो, होइन। जतासुकै जाँदाखेरि पनि पागन गड्सहरू, होइन। हामीले अहिले ग्रिक गडहरूको बारेमा सुन्छ, प्यागन गड्सहरूको बारेमा अहिले नानीहरूलाई स्कुलहरूमा, कलेजहरूमा पढाउँछ। त्यतिखेरको अवस्थामा चाहिँ एकदमै व्याप्त थियो, एकदमै ज्यादा मानिसहरू चाहिँ मूर्ति पूजक थिए त्यो बेलामा। अहिले जस्तो नास्तिक मानिसहरू थिएनन् त्यो बेलामा। अहिले पो अलिकति यो 19औं, 20औं, 21औं शताब्दीमा आउँदै गर्दाखेरि थुप्रै नास्तिकहरू यो कम्युनिजमको कारणले गर्दाखेरि, साइन्सको इनोभेसनको कारणले गर्दाखेरि धेरै मान्छेहरू गडलेस, होइन, परमेश्वर छैन भनेर चाहिँ अहिले निस्के। तर त्योभन्दा अगाडि आजभन्दा 100, 150, 200 वर्षभन्दा अगाडि त्यस्तो खालको अवस्था थिएन, होइन। सबै धेरै जसो मानिसहरूले चाहिँ कुनै न कुनै उनीहरूले मूर्ति पूजा गर्थे, कुनै न कुनै धर्महरू मान्थे, होइन, उनीहरूले ईश्वर छ भनेर उनीहरूले मान्थे। धेरै थोरै मान्छेहरू मात्रै गडलेस मान्छेहरू थियो त्यो बेलामा चाहिँ, होइन। अनि त्यो खालको एउटा जेनेरेसनहरू थियो। त्यही भएर धेरैले के भन्छ भन्दाखेरि 19औं शताब्दी र 20औं शताब्दी चाहिँ मानव जातिको इतिहासमा सबैभन्दा रक्तपातपूर्ण ब्लडिएस्ट जेनेरेसन भनेर भनेको छ धेरैजना इतिहासकारहरूले। किन भन्दाखेरि इतिहासमा हेर्दाखेरि 19औं 20औं शताब्दीमा पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा जति मान्छे मानव इतिहासमा अहिलेसम्म मरेको छैन भनेर चाहिँ उहाँहरूले इतिहासकारहरूले भनिराख्नु भएछ। किन भन्दाखेरि जब मानिसहरूले परमेश्वर छैन, गडलेस भइसके पछाडि बाइबलमा भनेको छ, मूर्खले आफ्नो मनमा भनेको छ ईश्वर छैन भनेर भनेको छ भनेर बाइबलले भन्छ। अनि नेक्स्ट भर्समा के भनेको छ भन्दाखेरि उनीहरू चाहिँ भ्रष्ट भएका छन्, करप्ट भएका छन् भनेर भन्छ, होइन। जब एउटा मान्छेको जीवनमा परमेश्वरको भय हुँदैन, परमेश्वरप्रतिको आदर हुँदैन, गडलेस हुन्छ, अनि उसको जीवनमा आउने भनेको चाहिँ करप्सन हो, भ्रष्टता हो, होइन, दुष्टता चाहिँ उसको जीवनमा आइराखेको हुन्छ, होइन। किनभने मानिस आदमबाट आएको कारणले गर्दाखेरि, पापी स्वभावमा आएको कारणले गर्दाखेरि उसको दुष्टताहरू, भ्रष्टताहरू चाहिँ निस्किँदै जान्छ। अनि त्यो भएको कारणले गर्दाखेरि त्यस्तो खालको जेनेरेसनहरू अहिले आइराखेको छ। अनि त्यही भएर चाहिँ के छ भन्दाखेरि त्यो समयमा प्रेरितहरूको जमानामा पनि जब सङ्गति गर्दै गर्दाखेरि, प्रेरितहरूको शिक्षामा हुँदाखेरि मानिसहरू बढे, उनीहरू चाहिँ, हैन, उनीहरू के भयो भन्दाखेरि परिपक्व मानिस बने उनीहरू चाहिँ, हैन, उनीहरू आत्मामा विश्वासमा परिपक्व बने। विभिन्न प्रकारको सतावटहरू, विभिन्न प्रकारको परीक्षाहरू आउँदै गर्दाखेरि पनि त्यहाँनिर के भयो भन्दाखेरि उनीहरू विश्वासमा स्थिर भए। विश्वासमा उनीहरू चाहिँ स्थिर भएर के भयो भन्दाखेरि चाहिँ हैन, उनीहरू चाहिँ हैन शहीद हुन पनि तयार भए। आफ्नो विश्वासको लागि उनीहरू मर्न तयार भए, हैन, आफ्नो विश्वासको लागि उनीहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ हैन हरेक प्रकारको सतावटहरू आउँदै गर्दाखेरि पनि उनीहरू स्थिर बनेको कुराहरू तपाईँ र मैले देख्छौँ, हैन। हामीले शहीदहरूको, क्रिस्चियन शहीदहरूको इतिहासहरू तपाईँ र हामीले पढ्यौँ भने एकदमै दर्दनाक छ, एकदमै के छ भन्दाखेरि एकदमै दर्दनाक तरिकाले चाहिँ हैन तपाईँ र मैले चाहिँ इतिहासहरू अहिले हामीले पढ्नुपर्ने हुन्छ, हैन। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो बेलामा प्रेरितहरूको समयमा मानिसहरू अथवा विश्वासीहरू एकदमै परिपक्वतामा आउँथे उनीहरू चाहिँ। किन भन्दाखेरि त्यो बेलामा पवित्र आत्माको काम एकदमै ज्यादा मण्डलीमा भएको थियो, विश्वास एकदमै ज्यादा थियो, प्रेरितहरूको शिक्षा र सङ्गति एकदमै एउटा मण्डली निर्माणहरू भइराखेको थियो। अनि एक्ज्याक्टली अनि प्रेरितहरूले अनि जुन कुराहरू चाहिँ परमेश्वरको आत्माको प्रकाशबाट त्यो बेलामा कसरी परमेश्वरले काम गर्नुभयो ती कुराहरू चाहिँ हामीले लेखेका छौँ। त्यही भएर यहाँनिर हामीले पञ्चदलीय सेवकाईको बारेमा, यो पाँचवटै वरदानको बारेमा हामीले अध्ययन गरेको, स्टडी गरेको, अहिले हामीले मण्डलीमा हामीले सिकिराखेको, सिकाइराखेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यी सबै कुराले के गर्छ भन्दाखेरि चाहिँ यो सबै वरदानहरू जब चल्दै जान्छ मण्डलीमा, अनि त्यसले के गर्छ भन्दाखेरि चाहिँ विश्वासीहरू चाहिँ हैन पवित्र आत्माको शक्तिमा, परमेश्वरको वचनमा उनीहरू परिपक्व बन्दै जान्छन्। अनि परिपक्व विश्वासी मात्रै के हुन्छ भन्दाखेरि हरेक प्रकारको हुरी बतासहरू आउँदै गर्दाखेरि, दुःख कष्ट आउँदै गर्दाखेरि, सङ्कष्टहरू आउँदै गर्दाखेरि हैन मान्छेको जीवनमा कतिपटक रोग बिमारहरू आउँछ, अभावहरू हामीले नचाहेको बेलामा आउँछ, हैन क्राइसिसहरू आउँछ। अनि हाम्रो जीवनमा नचाहेको बेलामा विभिन्न प्रकारको हैन अब कुराहरू हाम्रो जीवनमा आउँछ, धोका खाइन्छ, धोका दिने कुराहरू आउँछ, धोका खाने कुराहरू आउँछ, मोरल डिके भन्ने कुराहरू, विभिन्न कुराहरू हाम्रो जीवनमा हामीले चाहेर पनि नचाहेर पनि हाम्रो वरिपरिको समाजहरूमा हैन असरहरू पर्छ। पोलिटिकल क्राइसिसहरू आउँदै गर्दाखेरि चाहिँ हामी त्यो सबै सङ्कटभित्र हामी पर्दै गर्दाखेरि त्यो सबै कुराको छालले हामीलाई हान्छ, हैन। उदाहरणको लागि एउटा हाम्रो परिवारमा कोही मान्छे, हाम्रो प्रिय मान्छे बिमारी भयो भने, प्रिय मान्छे बित्यो भने हैन, त्यसले के गर्छ भन्दाखेरि हाम्रो जीवनमा सङ्कट आउँछ, पीरहरू आउँछ, व्यथाहरू आउँछ। अनि हामीसँग हैन हामीले काम गर्न सकेनौँ भने, जब गर्न सकेनौँ, व्यवसाय गर्न सकेनौँ, हाम्रो इन्कमको सोर्सहरू आएन भने, जस्तै उदाहरणको लागि विशेष गरेर हामी जो डायस्पोरामा बाहिर गएर जब गरिराखेका छौँ, कमाइराखेका छौँ, बिजनेस गरेका मानिसहरूलाई हैन त्यहाँनिर जब पाएन भने, हैन व्यवसायहरू राम्रो भएन भने के हुन्छ? उसको इन्कममा असर पर्छ। उसको इन्कममा असर पर्ने बित्तिकै के हुन्छ भन्दाखेरि उसको परिवारमा असरहरू पर्छ, हैन। परिवारमा कोही बिमारी भएर, विशेष गरेर हैन कमाउने मानिसहरू, जब गर्ने मानिसहरू बिमारी भएर हैन उनीहरूले गर्न सकेनन् भने अरू परिवारलाई भारहरू पर्छ, क्राइसिसहरू भइराखेको हुन्छ, हैन। यस्ता खालका सङ्कटहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हरेक मान्छेको जीवनमा यो पृथ्वीमा आउँछ। अनि त्यो आउँदै गर्दाखेरि हामी स्थिर हुनका लागि चाहिँ एउटै मात्रै उपाय चाहिँ के छ भन्दाखेरि परिपक्व मानिस, हैन। एफिसी 4:11, 12, 13 ले के भन्छ भन्दाखेरि जब हामी परिपक्वतामा बढ्दै जान्छौँ, जब हामी परिपक्व मान्छे बन्दै जान्छौँ, विश्वासमा आत्माको एकतामा हामी बढ्दै जान्छौँ, अनि त्यहाँदेखि चाहिँ यो सबै हुरी बतासको बीचमा पनि हामी स्थिर बन्छौँ, हामी हल्लिँदैनौँ, हामी पछाडि हट्दैनौँ, विश्वासमा पछाडि हट्दैनौँ, होइन, अनि हामी विजयी बन्दै जान्छौँ भनेर चाहिँ त्यहाँनिर हामीले देख्दछौँ। त्यस कारणले गर्दाखेरि अनि हामीले अनि एउटा मान्छे परिपक्व बन्नका लागि, एउटा मान्छेमा, एउटा विश्वासीमा परिपक्वता आउनका लागि चाहिँ हैन पाँचवटै वरदानहरू चाहिँ अनि हाम्रो जीवनमा अथवा पाँचवटै वरदानको सेवकैहरू चाहिँ पाँचवटै वरदान भएका मानिसहरूको इम्पार्टेसन अथवा सेवकै भनेर भनौँ। इम्पार्टेसन भनेर भन्दाखेरि कतिले बुझ्नुहुन्न, तर पाँचवटै वरदानको सेवकाई भएका मानिसहरूको सेवकाई जब हाम्रो जीवनमा अथवा हाम्रो मण्डलीमा चाहिँ तपाईँ र मैले लिन्छौँ, हैन, त्यहीले चाहिँ के गर्छ भन्दाखेरि त्यो पाँचवटै अभिषेकले चाहिँ, पाँचवटै वरदानको अभिषेकले, अनुग्रहले चाहिँ के गर्छ भन्दाखेरि त्यो चाहिँ समान रूपमा चल्दै गयो भने मण्डलीमा अथवा हाम्रो जीवनमा चल्दै गयो भने मात्रै त्यसले के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ एउटा पूर्ण सिद्धताको मानिस, ख्रीष्टको पूर्णतामा चाहिँ लाँदै होइन तपाईँ र मलाई लाँदै गर्छ। हेर्नुहोस्, होइन, अनि त्यहाँदेखि अस्ति हामीले के हेरेका थियौँ भन्दाखेरि म अलिकति रिक्याप फेरि म गर्दैछु। त्यो पाँचवटै वरदान चाहिँ ख्रीष्ट येशूको वरदान हो। त्यो चाहिँ ख्रीष्ट येशू अहिले पिताको दाहिने हातमा हुनुहुन्छ अनि ख्रीष्ट येशू माथि दाहिने हातमा हुनुहुन्छ, तर उहाँले पवित्र आत्माद्वारा अहिले त्यो पाँचवटा वरदान चाहिँ उहाँले मण्डलीको कोही कोही मानिसहरूलाई दिनुभएको छ। कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई पास्टर, कसैलाई टिचर, कसैलाई इभान्जलिस्ट दिनुभएको छ, होइन? त्यसको मतलब हामीलाई परिपूर्ण बनाउनका लागि, हामीलाई परिपक्व बनाउनका लागि, हामीलाई सिद्ध विश्वासी, दह्रो विश्वासी बनाउनका लागि चाहिँ हाम्रो स्रोत चाहिँ हामीलाई इक्विप गर्ने स्रोत, हामीलाई काटाटिस्मोस गर्ने स्रोत, हाम्रो रिसोर्स चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ माथि स्वर्गबाट, जहाँनिर अहिले ख्रीष्ट येशू बास गर्नुभएको छ त्यहाँबाट चाहिँ इम्पार्टेसन भएर पृथ्वीमा हाम्रो जीवनमा आउँछ, जसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ हामीलाई स्रोत दिन्छ, हामीलाई परिपक्व बनाउँछ भनेर हामीले हेरेका थियौँ, होइन? हामीलाई धेरै पटक के लाग्छ भन्दाखेरि हामीले चाहिँ बाइबल कलेजहरू गयौँ भने, होइन, संसारको ज्ञानहरू हासिल गऱ्यौँ भने, व्यावहारिक रूपमा हामी चाहिँ परिपक्व हुँदै गयो भने परिपक्व हुन्छौँ होला भनेर हामीले सोचिराखेका हुन्छौँ। धेरै चर्चहरूमा धेरै पास्टरहरूले, धेरै अगुवाले हामीले त्यसरी सोचिराखेका हुन्छौँ, होइन? अलिकति व्यावहारिक रूपमा परिपक्व हुँदै गयो भने, बाइबल कलेजहरू पढ्यो भने, कलेजमा गयो भने, युनिभर्सिटीमा गयो भने, त्यहाँबाट सिक्यो भने मानिसहरू परिपक्व हुन्छ होला, होइन, हाम्रो स्रोतहरू चाहिँ त्यताबाट आउँछ होला भनेर हामीले त्यो रिसोर्सहरू हामीले खोजिराखेका हुन्छौँ, होइन? त्यो पनि त्यति गलत त छैन, त्यो एउटा माध्यम हो त्यो वास्तवमा। तर यहाँनिर एफिसी 4:11 देखि तल हामीले हेर्दै गर्दाखेरि हामीले त्यहाँनिर परमेश्वरको डिजाइन चाहिँ परमेश्वरको एउटा व्यक्तिलाई, एउटा विश्वासीलाई, एउटा मण्डलीलाई परिपक्व बनाउने डिजाइन चाहिँ हामी के देख्छौँ भन्दाखेरि जब पाँचवटै वरदान भएका मानिसहरूले मण्डलीमा सक्रिय रूपमा अथवा तपाईँ र मेरो जीवनमा सक्रिय रूपमा हामी सेवकाई लिन्छौँ र सेवकाई दिन्छौँ, अनि त्यहाँदेखि परमेश्वरले बढाउनुहुन्छ अनि वृद्धि आउँछ भनेर चाहिँ अस्ति हामीले हेरेका थियौँ। अनि त्यो हाम्रो स्रोत चाहिँ यहाँ पृथ्वीमा छैन, त्यो स्रोत चाहिँ माथि जहाँ पिताको दाहिने हातमा ख्रीष्ट हुनुहुन्छ त्यहाँबाट चाहिँ निरन्तर रूपमा चाहिँ के हुनुपर्छ भन्दाखेरि हाम्रो व्यक्तिगत जीवनमा अथवा मण्डलीमा चाहिँ कोही न कोही व्यक्तिहरूबाट, वरदान भएका व्यक्तिद्वारा चाहिँ बगिरहनुपर्छ। एकपटक बगेर हुँदैन, हैन? उदाहरणको लागि हामीले एकपटक बाइबल कलेजमा अथवा कलेजहरूमा, ट्रेनिङहरूमा, सेमिनारमा पठाएर एउटा व्यक्ति पूर्ण परिपक्वता आउँदैन। ठिक छ, ट्रेनिङ सेन्टरमा जानुपर्छ, कलेजहरूमा सिक्नका लागि केही आधारभूत कुराहरू सिक्नका लागि आवश्यक छ, त्यो जानुपर्छ। तर हामी फुल म्याचुरिटीमा परमेश्वरले चाहेको जस्तो परिपक्वतामा बढ्नका लागि चाहिँ एकपटकको ट्रेनिङले, एकपटकको सेमिनारले, एकपटकको कलेजले, एकपटकको युनिभर्सिटीले हुँदैन। त्यो चाहिँ के हुनुपर्छ भन्दाखेरि स्वर्गबाट अथवा ख्रीष्ट येशूबाट निरन्तर रूपमा तपाईँ र मेरो जीवन र मण्डलीमा चाहिँ त्यो चाहिँ के हुनुपर्छ त? त्यो चाहिँ पञ्चदलीय सेवकको वरदानहरू, पाँचवटा वरदानहरू, प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट चाहिँ त्यो चाहिँ बगिरहनुपर्छ। निरन्तर रूपमा तपाईँ र मैले सेवकाई पाइराखेको हुनुपर्छ। अनि मात्र के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ हाम्रो जीवनमा ख्रीष्ट येशूले चाहेको जस्तो परिपूर्णता, परिपक्वता, म्याचुरिटी, टेलियोस आउँछ। हामी परिपक्व मान्छे बन्दै जान्छौँ भनेर अस्ति हामीले हेरेका छौँ। हेर्नुहोस्, धेरै पटक हाम्रो जो अगुवाहरू हुनुहुन्छ, हाम्रो मिस्टेक कहाँ भएको छन् भन्दाखेरि हामीलाई मण्डलीमा छिटो मानिसहरूलाई परिपक्व बनाउनका लागि हामी ट्रेनिङ कलेजहरूमा, सेमिनारमा पठाउँछौँ। त्यो इम्पोर्टेन्ट, त्यो माध्यम हो, त्यो वास्तवमा इम्पार्टेसन, होइन? कलेजमा के हुन्छ? सिकाइन्छ। सेमिनारमा के हुन्छ? परमेश्वरको वचनद्वारा कसैलाई सिकाइन्छ, प्रार्थनाहरू हुन्छ, इम्पार्टेसन हुन्छ। त्यो हामी सङ्गतिमा किन आउँछौँ? इम्पार्टेसनको लागि हामी आउँछौँ, होइन? त्यो आवश्यक छ, त्यो माध्यम हो। त्यो चाहिँ एकपटक सङ्गति गरेर, एकपटक सङ्गति गएर अथवा एकपटक कलेजमा गएर, एकपटक सेमिनारमा गएर एउटा मान्छे सधैँको लागि परिपक्व बन्दैन। एउटा विश्वासी, एउटा मण्डली सधैँको लागि परिपक्व हुँदैन।
त्यस कारणले गर्दाखेरि एउटा विश्वासीको जीवनमा निरन्तर रूपमा ऊ पृथ्वीमा जिउँदो हुँदासम्म पाँचवटै वरदान चाहिँ उसको जीवनमा उसले सेवकै पाँचवटै वरदानबाट उसले चाहिँ सेवकै लिएको हुनुपर्छ। अथवा एउटा मण्डली चाहिँ परिपक्वतामा आउनका लागि चाहिँ निरन्तर रूपमा चाहिँ पाँचवटै प्रकारको वरदान भएका मानिसहरूलाई चाहिँ अथवा पाँचवटै प्रकारको वरदान चाहिँ मण्डलीमा चलेको हुनुपर्छ, निरन्तर रूपमा फ्लो भइराखेको हुनुपर्छ, अनि मात्रै मानिसहरू चाहिँ ग्रो हुन्छन्, वृद्धि हुन्छन् भनेर अस्ति हामीले हेरिराखेका थियौँ। अब हाम्रो अलिकति यहाँनिर मिस्टेक छ होइन, हामीले यो गर्न नसकिराखेको कुराहरू चाहिँ धेरै छ। हामी अग्रजहरूले, अगुवाहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामीले हेर्नुपर्ने चाहिँ के मेरो जीवनमा अहिले पाँचवटै प्रकारको वरदानहरू चाहिँ मेरो जीवनमा मैले सेवकै लिइराखेको छु कि छुइनँ, म पनि वृद्धि हुँदैछु कि छुइनँ, अग्रजहरूले सोच्नुपर्ने। अनि त्यहाँदेखि अग्रजहरूको गोठालाहरूको कर्तव्य के हुन्छ भन्दाखेरि चाहिँ म लगायत मेरो परिवार र मण्डली चाहिँ वृद्धि हुनका लागि पाँचवटै वरदानहरू चाहिँ मण्डलीमा चलिराखेको छ कि छैन, त्यो वातावरण, त्यो इन्भाइरोमेन्ट चाहिँ मैले बनाएको छु कि छुइनँ, त्यो चाहिँ तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले परमेश्वरको वचनबाट के कुराहरू हेऱ्यौँ भने त्यो पाँचवटै वरदानहरू चाहिँ नचलेसम्म चाहिँ के हुन्छ त भन्दाखेरि एउटा मान्छे, म आफै पनि, मेरो परिवार पनि, मानिस पनि, मण्डलीको कुनै पनि मान्छेहरू चाहिँ परिपक्वतामा वृद्धि हुँदैन। परिपक्वतामा वृद्धि हुनका लागि परमेश्वरले दिनुभएको एउटै मात्रै तरिका चाहिँ पाँचवटा वरदान, पञ्चदलीय वरदान चाहिँ हाम्रो जीवनमा, मण्डलीमा, परिवारमा सक्रिय रूपमा, निरन्तर रूपमा हामी जिउँदो हुँदासम्म चल्दै गर्दाखेरि मात्रै ग्रोथ भन्ने कुराहरू, डेभलपमेन्ट भन्ने कुराहरू चाहिँ हाम्रो जीवनमा आउँछ भनेर चाहिँ हामीले होइन हेरिराखेका छौँ। हेर्नुहोस्, यहाँनिर तपाईँ र मैले सधैँ बुझ्नुपर्छ, हामी व्यक्तिगत रूपमा हामी विश्वासीले पनि बुझ्नुपर्छ र मण्डलीको अगुवाले त झनै धेरै बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि के मैले नेतृत्व गरेको, गोठालो गरेको मण्डलीमा यो पाँचवटै वरदानहरू चाहिँ बग्ने वातावरण, त्यो पनि सही किसिमले ठिक तरिकाले अनि सेवकहरू भइराखेको छ कि छैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, पहिलो कोरिन्थी 3 अध्यायमा पावलले के भन्छ भन्दाखेरि कोरिन्थको मण्डलीलाई मैले रोपेँ, पावल प्रेरित हो, अपोलोसले चाहिँ पानी हाले, गोडमेल गर्ने काम गरे अनि परमेश्वरले बढाउनु भयो भनेको छ। हेर्नुहोस्, यो दुइटैको सेवकै त्यहाँनिर आवश्यक छ। पावलले यसो भन्दैन, मैले रोपेँ अनि मै प्रेरित भएकोले गर्दाखेरि अनि मेरो रोपाइको कारणले गर्दाखेरि तिमीहरू सिद्ध भयो, तिमीहरू बढ्यो भनेर चाहिँ परमेश्वरले बढाउनु भयो भनेर भन्दैन। यहाँनिर उसले को-वर्कर्सको, यहाँनिर उसले टिमको कुरा गर्दैछ। मैले प्रेरितको अनुग्रह, प्रेरितको अभिषेक, प्रेरितको वरदान भएको कारणले गर्दाखेरि मैले चाहिँ जग हाल्ने काम गरेँ, मैले चाहिँ रोप्ने काम गरेँ, जुन जग चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अर्को व्यक्ति, अर्को को-वर्कर्स, अर्को टिम भएको, अर्को शिक्षकले अथवा प्रेरित पनि भनेर भन्छ कतिपल्ट अपोलोसलाई, अर्को व्यक्तिले के गर्यो भन्दाखेरि, अर्को सेवकले के गर्यो भन्दाखेरि चाहिँ पानी हाल्ने काम गर्यो, गोडमेल गर्ने काम गर्यो। हामी दुवैजनाको काम हुँदाखेरि चाहिँ त्यहाँ उसले के भन्छ भन्दाखेरि चाहिँ अनि दुवैजनाले चाहिँ टिमले मिलेर चाहिँ काम गर्दै गर्दाखेरि, सेवकै गर्दाखेरि चाहिँ परमेश्वरले बढाउनु भयो भनेको छ। हेर्नुहोस्, होइन, रोप्ने कामले गर्दाखेरि, टिच्चा के अरे पानी हाल्ने कामले गर्दाखेरि चाहिँ परमेश्वरले बढाउनु भयो त्यहाँनिर चाहिँ। त्यसको मतलब त्यही भएर त्यहाँनिर पावलले के भन्छ भन्दाखेरि हामी चाहिँ परमेश्वरको सहकर्मी हौ भनेर भनेको छ। हेर्नुहोस्, होइन, हामी एक आपसमा पनि के हो त सहकर्मी हो। पावल र अपोलोस पनि पृथ्वीमा वरदान पाएका मानिसहरू, पञ्चदलीय सेवकको वरदान पाएका उनीहरू चाहिँ सहकर्मी, उनीहरू चाहिँ को-वर्कर्स, उनीहरू टिम हो भने अनि उनीहरूले काम गर्दै गर्दाखेरि, सेवकै गर्दै गर्दाखेरि, कोरिन्थको मण्डलीमा इम्पार्टेसन गर्दै गर्दाखेरि, मिलेर काम गर्दै गर्दाखेरि परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि वृद्धि गर्ने काम गर्नुभयो, टेलियोस गर्ने काम गर्नुभयो, परिपक्व बनाउने कामहरू गर्नुभयो। हेर्नुहोस्, अर्को मतलब चाहिँ अनि पृथ्वीमा पञ्चदलीय सेवकाईका वरदान भएका मान्छेले मिलेर सँगसँगै आफ्नो आफ्नो वरदान अनुसारको काम गर्दै गर्दाखेरि चाहिँ परमेश्वरसँग हामी सहकर्मी भएर परमेश्वरले के गर्नुहुन्छ त, परमेश्वरले चाहिँ स्वर्गबाट इम्पार्टेसन, ख्रीष्ट येशूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ अनि अनुग्रहको वरदानहरूलाई इम्पार्ट गरिदिनुहुन्छ त्यो व्यक्तिको जीवनमा, अनि त्यस पछाडि वृद्धि आउँछ भनेर यहाँनिर पावलले भन्दछ। हेर्नुहोस्, अनि यो चाहिँ हामी हरेक विश्वासीले बुझ्नुपर्छ र हरेक मण्डलीको अगुवाहरूले आफ्नो मण्डली, स्थानीय मण्डलीको लागि बुझ्नुपर्ने हुन्छ। हामीले हाम्रो जीवनमा वृद्धि हुनका लागि के गर्न चाहिन्छ? हामीलाई कसै न कसैको सेवकाई चाहिने रहेछ। हामी आफै वृद्धि हुन सक्दैनौँ। त्यो सेवकाई कहाँनिर पाइन्छ त भन्दाखेरि सङ्गतिमा पाइन्छ, सङ्गतमा पाइन्छ, फेलोसिपमा, कोइनोनियामा पाइन्छ। एक्लै बसेर एक्लै भएर हुँदैन। ठिक छ, कहिलेकाहीँ हामी विभिन्न कारणले गर्दाखेरि कहिलेकाहीँ गाउँमा विभिन्न ठाउँमा एक्लो हामी क्रिस्चियन हुन्छौँ, विभिन्न कारणले, बाध्यताको कारणले गर्दाखेरि। तर अझै पनि हामी एक्लो हुँदै गर्दाखेरि हामी कोही न कोही सम्बन्धमा हुन्छौँ, होइन? कसै न कसैको सम्बन्धमा हामी भइराखेका हुन्छ। हामी एक्लै अन्टार्कटिका जस्तो ठाउँमा महादेशमा गएर एक्लै बस्ने पनि त होइन वास्तवमा, जहाँनिर कोही मान्छेहरू छैन, होइन? सबै अक्रिस्चियनहरू मात्रै भएको ठाउँमा बस्ने पनि त होइन। हामी कहीँ न कहीँबाट हाम्रो सम्बन्ध भएको हुन्छ र त हामी त्यो ठाउँमा हुन्छौँ, होइन? हरेक दिन भेट्न नसके तापनि हामी कोही न कोहीको सङ्गतिमा भइराखेका हुन्छौँ, हुनुपर्ने हुन्छ। अनि त्यहाँनिर चाहिँ परमेश्वरले, ख्रीष्ट येशूले पञ्चदलीय सेवकैको वरदान भएका मान्छेहरू हुन्छन्। अनि तिनीहरूसँगको सङ्गतिले, उनीहरूसँगको सेवकाईले, उनीहरूसँगको इम्पार्टेसनले चाहिँ हामीलाई, होइन, परमेश्वरले हामीलाई चाहिँ परिपक्वतामा बढाइराख्नु भएको हुन्छ। अनि जति हामी विश्वासमा, आत्मामा परिपक्व भयौँ, उति हामी दह्रो बन्छौँ, उति हाम्रो जीवनमा सङ्कट आउँदाखेरि पनि हामी हल्लिँदैनौँ, विश्वासमा पछि हट्दैनौँ, होइन? हाम्रो जीवनमा हामी परिपक्व, म्याच्योर, दह्रो हुँदै गर्दाखेरि परमेश्वरले मिराकलस गर्नुहुन्छ, हिलिङहरू गर्नुहुन्छ, परमेश्वरका दान वरदानहरू हाम्रो जीवनमा चल्न सुरु गर्छ। हामी सेवाको काममा हामी परिपक्व बन्दै जान्छौँ भनेर यसरी भनेको छ, हेर्नुहोस्, होइन? त्यस कारणले गर्दाखेरि यी कुराहरू महत्त्वपूर्ण छ। परिपक्वतामा जानका लागि तपाईँ र मेरो जीवनमा पञ्चदलीय सेवकाईको वरदान भएका मानिसहरूको सेवकाई तपाईँ र मैले लिनुपर्ने हुन्छ। एक आपसको सेवकाई लिनु र दिनुपर्ने हुन्छ, होइन? अनि जब तपाईँ र मैले सङ्गतिमा एक आपसको सेवकाई लिएर दिने कामहरू गर्छौँ, अनि हामी पनि बढ्दै गर्छौँ र हाम्रो वरदानद्वारा अरू मानिसहरूको पनि वृद्धिहरू भइराखेको हुन्छ। अनि यो प्रिन्सिपललाई, यो सिद्धान्तलाई जब तपाईँ र मैले महत्त्व मजाले बुझ्छौँ, अनि त्यहाँदेखि चाहिँ सङ्गतिको महत्त्व त्यहाँनिर हुन्छ। हेर्नुहोस्, पृथ्वीमा मलाई दह्रो हुनका लागि, परिपक्व हुनका लागि कुनै पनि जीवनमा, कुनै पनि समयमा जीवनमा, मेरो जीवनमा सङ्कट आउँछ, परीक्षाहरू आउँछ, ट्रबलहरू आउँछ, हुरी बतासहरू आउँछ, विभिन्न शिक्षाहरू, डक्ट्रिनहरूले यता र उता मलाई हल्लाउँछ, हुरी बतासले मलाई हल्लाउँछ। त्यसकारण यसको लागि म परिपक्व बन्नुपर्छ, विश्वासमा दह्रो बन्नुपर्छ। अनि म परिपक्व बन्नका लागि चाहिँ यो पृथ्वीबाट हुँदैन, मलाई माथिबाट ख्रीष्ट येशूले माथिबाट दिएको रिसोर्सहरू, पञ्चदलीय सेवकाईको वरदान हुन्छ, त्यहाँबाट मात्रै म के हुन्छु भन्दाखेरि चाहिँ परिपक्व हुन्छु भनेर चाहिँ मेरो वृद्धि हुन्छ भनेर तपाईँ र मैले थाहा पाउनु पर्ने हुन्छ। हेर्नुहोस्, जब तपाईँ र मैले यो थाहा पाउँछौँ, जब मण्डलीको अगुवाले यो कुराहरू थाहा पाउनुहुन्छ, अनि पञ्चदलीय सेवकाईको महत्त्व, त्यो पाँचवटै वरदानको महत्त्व, होइन, अनि उनीहरूले बुझेको हुन्छ। एउटा अगुवाले, एउटा गोठालोले, एउटा मानिसले, एउटा विश्वासीले म आफै, म मेरो एक्लै वरदानले, मेरो एक्लै सेवकाईले, होइन, मेरो एक्लै म हुँदै गर्दाखेरि चाहिँ म आफै पूर्ण रूपमा ख्रीष्टले चाहेको जस्तो वृद्धि नहुने रहेछु भनेर चाहिँ, होइन, जब तपाईँ र मैले महसुस गर्छौँ, अनि त्यहाँदेखि चाहिँ प्रभुप्रति इमान्दार, प्रभुप्रति प्रभुलाई प्रेम गर्ने मानिसले, विश्वासीले, गोठालोहरूले, अगुवाहरूले के गर्छ भन्दाखेरि पाँचवटै वरदानहरू सक्रिय रूपमा मेरो जीवन र मण्डलीमा चाहिने रहेछ। अनि यसलाई त्यो वातावरण म बनाउँछु, मेरो जीवनमा पनि बनाउँछु, अनि त्यहाँदेखि चाहिँ म मण्डलीमा पनि बनाउँछु भनेर चाहिँ प्रभुलाई प्रेम गर्ने मानिसहरू तयार हुन्छन्। हेर्नुहोस्, त्यही भएर पावलले भन्छ प्रेरितहरूको, अनि त्यही समयमा भन्छ मैले रोपेँ, मलाई दिएको अनुग्रह अनुसार मैले जग बसालेँ, म प्रेरित हुँ, होइन, मलाई ख्रीष्टले दिनुभएको अनुग्रह अनुसार म चाहिँ नयाँ करारको नक्सा देख्ने सुफोस आर्किटेक्टोन, आर्किटेक्चर हो म चाहिँ। अनि मेरो वरदान अनुसार त्यो अनुग्रह जो परमेश्वरले मलाई दिनुभयो, अनि त्यो अनुग्रह अनुसार मैले जग बसाल्ने काम गरेँ मैले। अनि अर्कोले चाहिँ के गर्छ, बनाउँदै जान्छ, त्यस्तै प्रकारको बनाउँदै जान्छ भनेर पहिलो कोरिन्थी 3:10-11 त्यहाँनिर भनेको छ, होइन, अर्कोले बनाउँदै जान्छ। अनि त्योभन्दा अगाडि मैले रोपेँ, अपोलोसले पानी हाल्यो भनेर भनेको हुन्छ। हेर्नुहोस्, प्रेरितहरूको समयमा पनि उनीहरूले चाहिँ टिम वर्कको बारेमा सबै वरदानहरू उनीहरूले चाहिँ टिममा हैन सक्रिय रूपमा समूहमा सङ्गतिमा यो किसिमले डिस्ट्रिब्युसन गरेर चाहिँ उनीहरूले चाहिँ चलाउँदै जाँदाखेरि त्यो बेलाको मण्डली चाहिँ के भयो भन्दाखेरि चाहिँ एकदमै शक्तिशाली भएको तपाईँहरू मैले देख्दछौँ। अहिले हाम्रो मण्डलीमा पो एकजना पास्टरले वान म्यान मिनिस्ट्री, एउटा सेवकलाई परमेश्वरले वरदान दिनुहुन्छ, अभिषेक दिनुहुन्छ, अनि उसले मात्रै सबै सङ्गतिमा सबै सेवकको कामहरू गरिराखेको हुन्छ। यो सबै कुराहरू चाहिँ रोमन क्याथोलिजम हुँदै अहिले लगभग लगभग प्रोटेस्टेन्टहरूले पनि त्यही त्यही प्रकारको उनीहरूले चाहिँ हामीले चाहिँ कपीहरू गरेको। वास्तवमा प्रेरितहरूको जमानामा त्यो थिएन। उनीहरूले के गर्थे, उनीहरूले पाँचवटै वरदानलाई हैन सबै मानिसहरूलाई समूहमा टिममा उनीहरूले सेवकाई गर्ने कामहरू गर्थे। त्यही भएर त्यो बेलामा मण्डली एकदमै सक्रिय अनि परिपक्व हुँदै गएको कुराहरू चाहिँ तपाईँहरू मैले हामी देख्दछौँ। हेर्नुहोस्, त्यही भएर महत्त्वपूर्ण छ। अब अलिकति म तपाईँलाई पावर पोइन्टबाट केही कुराहरू देखाउँदै म जान्छु अनि बिस्तारै बिस्तारै म अन्तिममा जानेछु। अब हामी अर्को चाहिँ हामी के हेर्छौँ भन्दाखेरि यो किन पाँचवटै चाहिन्छ त, किन महत्त्वपूर्ण छ हैन, पाँचवटै वरदान चाहिँ किन महत्त्वपूर्ण छ, यसलाई अलिकति हामी हेर्छौँ। यो अलिकति महत्त्वपूर्ण छ, यसलाई तपाईँ हामीले गहन रूपमा बुझ्नुपर्छ। अहिले धेरै मण्डलीहरूमा पास्टर, टिचर, इभान्जलिस्टहरू, पास्टरहरू एकजना अथवा टिचर इभान्जलिस्ट अलिअलि मात्रामा होइन। अब हाम्रो मण्डलीको स्ट्रक्चर नै कस्तो छ भन्दाखेरि पास्टर, एल्डर, डिकनको स्ट्रक्चर छ होइन। अनि त्यो पास्टर, एल्डर, डिकनमा के वरदान भएका मानिसहरूले मण्डलीमा सेवकाई गर्ने हो होइन। धेरै जसोले पास्टरको सेवकाई, टिचर, शिक्षकहरू बाइबल स्कुलहरूमा गएर विभिन्न ठाउँहरूमा इभान्जलिस्ट, सुसमाचार प्रचारकहरूको यो वरदानहरू चलिराखेको छ। प्रेरित अगमवक्ताहरू नेपाली जगतमा अलिअलि भर्खर भर्खरै आउँदैछ होइन। यहाँ हामीले के देख्छौँ भन्दाखेरि परमेश्वरको उद्देश्य चाहिँ यहाँ के भन्छ भन्दाखेरि सम्पूर्ण ख्रीष्टको, ख्रीष्ट येशूको सम्पूर्ण फुलनेस, सम्पूर्ण पूर्णता चाहिँ हैन, ख्रिस्टस एनोइन्टिङ भनेर भन्छ, त्यसलाई ग्रिक भाषामा ख्रिस्टोस भनेर भन्छ। ख्रिस्ट येशूलाई हैन, जस्तै उदाहरणको लागि जिजस क्राइस्ट, ख्रिस्टोस, ख्रिस्ट भनेको चाहिँ एनोइन्टेड, ख्रिस्टोस भनेर भन्छ। ख्रिस्टोस एनोइन्टिङ चाहिँ अथवा डिभाइन रिसोर्स हैन, ईश्वरीय स्रोत र साधन चाहिँ पूर्ण रूपमा चाहिँ उहाँले मण्डलीमा चलेको चाहनुहुन्छ, मण्डलीमा चाहिँ डाउनलोड भएको चाहनुहुन्छ, मण्डलीमा चाहिँ त्यो डाउनलोड भएको परमेश्वरको इच्छा हो। त्यो चाहिँ हेर्नुहोस् हैन, यहाँनिर तपाईँ र मैले वचनहरूमा देख्यौँ एफिसी 4:13 हामीले हेर्यौँ, जब हामी सबै पूर्णतामा आउँछौँ, till we all come to a perfect man, measure of the stature of the fullness of Christ, हैन, ख्रिस्टको पूर्ण नापको उचाइसम्म, ख्रिस्टको पूर्णता भनेर चाहिँ यहाँनिर पावलले भनिराखेको छ, ख्रिस्टको पूर्णताको कुराहरू हैन। एफिसी 4:11 हैन, त्यो पूर्णताको बारेमा प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट पाँचवटै वरदानको बारेमा लेखेको छ। किन भन्दाखेरि सेवाको काममा सन्तहरूलाई सुसज्जित गर्नका लागि हैन। अनि यी सबै कुराहरू पहिला हामीले हेरिसकेका छौँ। अनि यहाँनिर अब हामी हेर्दै जाँदाखेरि म तपाईँलाई अलिकति देखाउन चाहन्छु। यहाँनिर यहाँ तपाईँले हेर्नुभयो भने ख्रिस्टले प्रेरितले गभर्न गर्ने काम गर्छ। प्रेरितको थुप्रै काम छ, त्यसलाई समग्रमा भन्दाखेरि उसले चाहिँ शासन गर्ने, गभर्न गर्ने, लिड गर्ने, ट्रेनिङ दिने, डेभलपमेन्ट गर्ने, मण्डली स्थापना गर्ने, प्रचार गर्ने, हिलिङ मिराकल्स गर्ने, थुप्रै कामहरू सिकाउने हैन, अनि मान्छेलाई चर्चलाई अगाडि बढाउने, भिजनहरू दिने, सबै कामहरू गभर्नमा भित्र पर्छ। प्रेरितले त्यो कामहरू गर्छ। अगमवक्ताले गाइड गर्ने, उसले रेभुलेसनहरू, प्रकाशहरू पाउँछ, देख्ने कामहरू गर्छ आत्मिक रूपमा, अगमवक्ताले त्यो गर्छ। इभान्जलिस्टले ग्यादर गर्ने, भेला गर्ने कामहरू गर्छ, प्रचार गर्ने कामहरू गर्छ हैन। त्यही भएर जुन मण्डलीमा इभान्जलिस्टहरू ज्यादा छ भने त्यो मण्डली अलिक ठुलो हुन्छ, किनभने उनीहरूले हरेक हरेक किसिमले मान्छेहरूलाई भेला गर्ने, ल्याउने कामहरू गर्छ उनीहरूले हैन। फकाएर होस् कि सुसमाचार प्रचार गरेर होस्, हरेक हरेक सम्पर्क गरेर विभिन्न कारणले गर्दाखेरि मण्डलीमा ग्यादर गर्ने कामहरू गर्छ। त्यो उसको वरदानै हो त्यो वास्तवमा। पास्टरले गोठालो गर्ने काम गर्छ अथवा पास्टरले गार्ड गर्ने काम गर्छ, पास्टरले स्याहार सुसार गर्ने काम गर्छ। गार्ड भन्दा पनि बढी चाहिँ पास्टरले स्याहार सुसार गर्ने काम गर्छ हैन। अनि त्यहाँदेखि टिचरले के काम गर्छ भन्दाखेरि चाहिँ सिकाउने काम गर्छ, गार्डनिङ गर्ने कामहरू गर्छ हैन। टिचरले चाहिँ हैन शिक्षाहरू दिने कामहरू गर्छ उसले चाहिँ। अनि यो पाँचवटै वरदानहरू यो पाँचवटै वरदानहरू चाहिँ ख्रीष्टको वरदान हो। हेर्नुहोस्, जब तपाईँ र मैले ख्रिस्टोस भनेर भन्छौँ, ग्रिक भाषामा ख्रिस्टलाई ख्रिस्टोस भनेर भन्छ। जब तपाईँ र मैले ख्रिस्ट भनेर भन्दै गर्दाखेरि, ख्रिस्टोस, जिजस क्राइस्ट, ख्रिस्टोस भनेर भन्दै गर्दाखेरि यो वरदान चाहिँ, यो पाँचवटै वरदान चाहिँ ख्रिस्ट येशूको वरदान हो, ख्रिस्ट येशू भित्र मात्रै छ। हेर्नुहोस्, तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि मण्डलीमा कोही पनि मानिस यो पाँचवटै वरदानले भरिएको हुँदैन। अहिले कतिजनाले विशेष गरेर इन्डियातिर कता कतातिरबाट प्रेरितले चाहिँ पाँचवटै चलाउँछ, चल्नुपर्छ भनेर भन्दो रहेछ। त्यो गलत हो। त्यो वास्तवमा बाइबलमा त्यो हामी देख्दैनौँ। कतिजना एपोस्टोलिक मुभमेन्टका मान्छेहरूले पनि होइन प्रेरितसँग सबै हुन्छ अलिअलि भनेर भन्छ। मैले त्यो बाइबलमा देखिनँ, त्यो मान्छेको इन्भेन्सन हो त्यो चाहिँ, होइन? सबै अलिअलि गरिराखेको हुन्छ, त्यस कारण सबै हुन्छ भनेर त्यस्तो खालको मान्छे पृथ्वीमा छैन। पावल आफैले के भन्छ भन्दाखेरि म प्रेरित हुँ, म सुसमाचार प्रचारक हुँ र अन्य जातिको शिक्षक हुँ भनेर तिनवटा वरदानको मात्रै कुरा गरेको छ। हुन त उसले मण्डलीमा उसले गोठालोको काम पनि, पास्टरको काम पनि गरेको छ, ऊ अगमवक्ताको उसले सेवकाई पनि झनै झनै गरेको छ उसले, होइन? तर उसले म कहीँ पनि अगमवक्ता हुँ, म पास्टर हुँ भनेर उसले भनेको छैन। उसले के भन्छ भन्दाखेरि म प्रेरित हुँ, सुसमाचार प्रचारक हुँ, अनि त्यहाँदेखि म चाहिँ अन्य जातिको लागि शिक्षक हुँ भनेर उसले भनेको छ, होइन? जब यो पाँचवटै वरदान चाहिँ मिलाउँछौँ, एकसाथ मिलाउँछौँ, त्यसलाई चाहिँ ख्रिस्टोस एनोइन्टिङ भनेर भन्छ। हेर्नुहोस्, अर्को शब्दमा भन्दाखेरि ख्रिस्ट येशू यो पृथ्वीमा हुनुहुँदाखेरि, ख्रिस्ट येशू यो पृथ्वीमा हुनुहुँदाखेरि उहाँसँग पाँचवटै यो वरदानहरू चाहिँ चलेको थियो। उहाँ प्रेरित पनि हुनुहुन्थ्यो, उहाँ अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट हुनुहुन्थ्यो। उहाँ के अरे, उहाँ पठाइएको प्रेरित हुनुहुन्थ्यो। हेब्रूको पुस्तकमा उहाँलाई प्रेरित बनेको छ। उहाँ अगमवक्ता, होइन, अगमवक्ता हुनुहुन्थ्यो। उहाँ गोठालो पास्टर, म असल गोठालो भनेर भन्नुभएको छ। उहाँ शिक्षक, सिकाउनु भयो उहाँले, अनि उहाँले प्रचार गर्नुभयो। यो पाँचवटै वरदान फुल मेजर चाहिँ ख्रिस्ट येशूसँग थियो। हेर्नुहोस्, त्यही भएर सुसमाचारको यूहन्ना सुसमाचारको 3 बप्तिस्मा दिने यूहन्नाले के भन्छ भन्दाखेरि चाहिँ ख्रिस्ट येशूसँग मात्रै अनमिजरेबल, नाप्न नसकिने अभिषेक छ भनेर भनेको छ। हेर्नुहोस्, पृथ्वीमा भएको हरेक प्रेरित अगमवक्ता सेवकहरूमा चाहिँ परमेश्वरले मिजर अनुसार, नाप अनुसारको मात्रै अभिषेक दिनुभएको छ, वरदान दिनुभएको छ। पृथ्वीमा उत्पत्तिदेखि अहिलेसम्म, मण्डलीको युगमा प्रेरितदेखि अहिलेसम्म कसैलाई पनि परमेश्वरले, ख्रिस्ट येशूले नाप्न नसकिने अनमिजरेबल ग्रेस अथवा एनोइन्टिङ वरदान कसैलाई पनि दिनुभएको छैन। एउटा चर्चलाई, एउटा व्यक्तिलाई उहाँले दिनुभएको छैन, दिनु पनि हुन्न। तर बप्तिस्मा दिने यूहन्नाले के भन्छ भन्दाखेरि चाहिँ अनमिजरेबल एनोइन्टिङ चाहिँ, ग्रेस चाहिँ, गिफ्ट चाहिँ ख्रिस्ट येशूसँग मात्र उहाँसँग छ भनेर त्यहाँनिर भनेको छ। हेर्नुहोस्, हुन पनि ख्रिस्ट येशू पृथ्वीमा हुनुहुँदाखेरि उहाँको जीवनमा यति शक्तिशाली काम भयो, मरेकाहरू बौरी उठ्यो, हिलिङहरू भयो, मिराकल्सहरू भयो। उहाँले त्यो पाँचवटै अभिषेकहरू, वरदानहरू चलाएर चाहिँ उहाँले पृथ्वीमा 3.5 वर्ष सेवकाई गर्नुभयो। हेर्नुहोस्, उहाँसँग त्यो पाँचवटै थियो, अनमिजरेबल, नाप्न नसकिने किसिमले थियो। उहाँले पृथ्वीमा हुँदाखेरि यस्तो एनोइन्टिङमा उहाँ फ्लो हुनुभयो जुन चाहिँ कुनै पनि मानिसहरूसँग कहिल्यै पनि थिएन र हुँदैन पनि। त्यो चाहिँ हेर्नुहोस्, पाँचवटै होइन, परमेश्वरले यति धेरै जब उहाँले माथिबाट पवित्र आत्मा र अभिषेक आउँदै गर्दाखेरि, जब उहाँबाट चाहिँ अभिषेक बग्दै गर्दाखेरि, हिलिङ मिराकल्स गर्दै गर्दाखेरि चाहिँ नाप्न नसकिने अनमिजरेबल एनोइन्टिङ ग्रेस चाहिँ, अनुग्रह वरदान चाहिँ उहाँबाट फ्लो भएर गएको थियो पृथ्वीमा। हेर्नुहोस्, त्यो एनोइन्टिङ उहाँले क्यारी गर्नुभएको थियो, त्यो ग्रेस उहाँले क्यारी गर्नुभएको थियो, त्यो क्षमता उहाँले क्यारी गर्नुभएको थियो, त्यो वरदान उहाँले चाहिँ बोकेर पृथ्वीमा सेवकाई गर्नुभएको थियो ख्रिस्ट येशूले। त्यो फुलनेस उहाँसँग थियो। हेर्नुहोस्, त्यो परिपूर्णता, स्वर्गको परिपूर्णता, अभिषेकको परिपूर्णता, वरदानको परिपूर्णता चाहिँ ख्रिस्ट येशूसँग मात्र एकपटक पृथ्वीमा थियो, 3.5 वर्षको सेवकाईमा थियो।
त्यो पनि लामो समय होइन, 33.5 वर्ष होइन, 3.5 वर्ष मात्रै परमेश्वरले अभिषेक गरेपछि उहाँको सेवकाईको समयमा स्वर्गबाट नाप्न नसकिने पवित्र आत्मा उहाँको जीवनमा आएको थियो। हेर्नुहोस्, कुनै पनि मान्छेसँग, कुनै पनि अगमवक्ता पुरानो करारको प्रेरितहरूसँग त्यो प्रकारको अनमेजरेबल फुलनेस अफ क्राइस्ट, फुलनेस, स्वर्गको परिपूर्णताले पृथ्वीमा सेवकाई गर्ने कसैले पनि गरेनन् अनि कसैले पनि गर्दैनन्। हेर्नुहोस्, त्यो फुलनेस, त्यो परिपूर्णता। त्यही भएर एफिसी 4:11 के भनेको छ भन्दाखेरि, अनि उहाँ जब स्वर्गमा गइसके पछाडि चाहिँ अनि उहाँले मण्डलीमा के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो पाँचवटै फुलनेस, पाँचवटै वरदानहरू चाहिँ पावलले लिस्ट गर्छ। एउटालाई प्रेरित, एउटालाई अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट भनेर चाहिँ पावलले चाहिँ त्यो ख्रिस्टको परिपूर्णतालाई, त्यो ग्रेसलाई, अनुग्रहलाई, एनोइन्टिङ, एनोइन्टिङ भनेको आँखाले देखिँदैन, त्यो स्पिरिचुअल कुरा हो। त्यो ख्रिस्टको पूर्णता भनेको चाहिँ त्यो चाहिँ नदेखिने कुरा हो, इन्टेन्जिबल कुरा हो त्यो चाहिँ, होइन। मानिसहरूले ख्रिस्ट येशूलाई देखे, मानिसहरूले ख्रिस्ट येशूलाई देखे। 12 वर्षसम्म रगत बग्ने स्त्रीले ख्रिस्ट येशूको पछाडि छुँदाखेरि चाहिँ शक्ति अभिषेक बगेर आएको चाहिँ उसले महसुस चाहिँ गर्यो। उसले त्यो शक्तिलाई देखेन, इन्टेन्जिबल थियो, इन्भिजिबल थियो त्यो। हेर्नुहोस्, अभिषेक भनेको, अनुग्रह भनेको, वरदान भनेको चाहिँ अदृश्य, इन्टेन्जिबल हो त्यो चाहिँ। हेर्नुहोस्, ख्रिस्ट येशूको शरीर चाहिँ त्यो बेलामा टेन्जिबल, भिजिबल थियो त्यतिखेर चाहिँ, होइन। परमेश्वरले अदृश्य, इन्भिजिबल, इन्टेन्जिबल अभिषेकलाई, त्यो वरदानहरूलाई चाहिँ एउटा टेन्जिबल, एउटा देखिने दृश्य मानिसहरूमा खन्याउनु भएको थियो ख्रिस्ट येशूको समयमा। अनि स्वर्गले पूर्णतामा ख्रिस्ट येशूलाई खन्याउनु भएको थियो। त्यो पूर्णतामा चाहिँ उहाँले चाहिँ सेवकाई गर्नुभएको थियो। त्यही भएर उहाँको सेवकाईमा पावरफुल किसिमले पृथ्वीमा हिलिङहरू, मिराकल्सहरू 5000लाई खुवाउनु भयो। हरेक हरेक कुराहरू त्यहाँनिर भएको कुराहरू चाहिँ हामी देख्दछौँ। हेर्नुहोस्, तर जब उहाँ बौरी उठेर पिताको दाहिने हातमा गएपछि त्यो पाँचवटै त्यो इन्टेन्जिबल, त्यो पूर्णता चाहिँ एउटा व्यक्तिमा उहाँले दिनु भएन, उहाँले चाहिँ बाँडिदिनु भयो। कसैलाई प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट भनेर बाँडिदिनु भयो। अनि जब यो पाँचवटै वरदान भएको र सम्पूर्ण पृथ्वीभरिका मण्डलीका मान्छेहरू चाहिँ एक ठाउँमा उभिँदाखेरि चाहिँ अनि त्यो सम्पूर्ण मण्डली, अहिले 3 बिलियन क्रिस्चियन छ, 3 बिलियन क्रिस्चियन मध्येमा जतिजनाले चाहिँ के अरे नयाँ गरी जन्मेको छ, त्यो नयाँ गरी जन्मेको मानिसहरू मात्रै ख्रिस्ट येशूको शरीर हो, उनीहरूसँग मात्रै अभिषेक छ। सबै धर्म कर्म मान्ने क्रिस्चियनहरू नयाँ गरी जन्मेका हुँदैनन्। जो जो नयाँ गरी जन्मेका छन्, पवित्र आत्मा हुनुहुन्छ, उनीहरू एक ठाउँमा आयो भने चाहिँ ख्रिस्ट येशूको जीवनमा भएको जस्तो परिपूर्णता, त्यो पूर्ण अभिषेक, त्यो इन्ट्यान्जिबल, त्यो विदाउट मेजरमेन्टको अभिषेक चाहिँ मण्डलीभित्र छ। हेर्नुहोस्, मण्डली एक ठाउँमा आयो भने मात्रै ख्रिस्ट येशूको जस्तो अनमेजरेबल परिपूर्णता चाहिँ होल मण्डलीमा छ। हेर्नुहोस्, त्यो एक ठाउँमा आयो भने मात्रै हुन्छ। कति यहाँ तपाईँले बुझ्दै हुनुहुन्छ, होइन? उहाँले व्यक्तिलाई चाहिँ अहिले ख्रिस्ट येशूले कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई इभान्जलिस्ट, कसैलाई पास्टर, कसैलाई टिचर भनेर चाहिँ बाँडिदिनु भएको छ। उहाँले आफ्नो अनुग्रहलाई, आफ्नो एनोइन्टिङलाई कोही कोही व्यक्तिलाई प्रेरितमा दिएर, कोहीलाई अगमवक्ता, कोहीलाई इभान्जलिस्ट, कोहीलाई पास्टर, टिचर भनेर बाँडिदिनु भएको छ। जब यो पाँचै प्रकारको वरदान भएका मानिसहरूले चाहिँ जब अनि एक ठाउँमा आएर अथवा तपाईँ र मेरो जीवनमा सेवकाई गर्छन्, इम्पार्टेसन गर्छन्, अनि त्यो चाहिँ ख्रिस्टको पूर्णता, फुलनेस चाहिँ तपाईँ र मेरो जीवनमा आउँछ। हेर्नुहोस्, होइन, फुलनेस अफ क्राइस्ट हेर्नुहोस् यहाँनिर, होइन, fullness apostolic, prophetic, pastoral, teaching, evangelist भनेर यहाँनिर भनेको छ। यो पाँचवटै वरदान भएका मान्छेहरूले जब तपाईँ र मेरो जीवनमा सेवकाई गर्छ, अनि त्यो चाहिँ फुलनेस, ख्रिस्टको फुलनेस अथवा ख्रिस्ट येशू पृथ्वीमा हुँदाखेरि जुन अभिषेकमा चल्नुभएको थियो, वरदानमा चल्नुभएको थियो, त्यही तपाईँ र मेरो जीवनमा आउँछ। हेर्नुहोस्, त्यो तपाईँ र मेरो मण्डलीमा आउँछ, फुलनेस आउँछ। अनि यसमध्येमा यो पाँचवटा मध्येमा एउटा मात्रै पनि भएन भने फुलनेस, पूर्णता भएन, अपूर्ण भयो। अनि त्यो अपूर्ण वरदान चाहिँ तपाईँ र मेरो जीवनमा त्यो चल्यो भने, मण्डलीमा चल्यो भने के हुन्छ भन्दाखेरि जुन प्रकारको परिपक्वतामा आउनुपर्ने मानिसहरू हाम्रो जीवनहरू त्यो परिपक्वता आउन सक्दैन। अहिले मण्डलीमा भएको चाहिँ त्यो हेर्नुहोस्, किन हाम्रो मण्डली प्रेरितहरूको जमाना जस्तो वृद्धि हुँदैन, मिराकल्सहरू हुँदैन, शक्तिशाली हुँदैन? किन हामी बढ्दैनौँ? किन हामी होइन विक छौँ? किन हामी होइन सङ्कटहरू आउँदाखेरि हल्लिन्छौँ, होइन शिक्षारूपी बतासे वरपर हल्लिराखेका छौँ भन्दाखेरि यो पाँचवटै वरदानहरू चाहिँ हाम्रो मण्डलीमा, हाम्रो जीवनमा हामीले चल्न दिएका छैनौँ, चलेका छैनौँ, चलाएका छैनौँ, यो वातावरण बनाएका छैनौँ, हामीले लिएका छैनौँ, स्वीकार गरेका छैनौँ। हामीले यो पाँचवटा मध्येमा एउटा, दुईटा, तिनवटा, चारवटा, कसैलाई पाँचवटा लिएको होला। अनि त्यसले के भएको छ भन्दाखेरि अलिअलि तपाईँ र मेरो जीवनमा वृद्धि भएको छ, अलिअलि सहायता मिलेको छ। जस्तै उदाहरणको लागि जो मान्छे पास्टरसँग पास्टरको सेवकले लिइराखेको हुन्छ, उनीहरू एकदमै पास्टरले माया गर्छ होइन, उनीहरू एकदमै के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूको केयर पुगिराखेको हुन्छ, वास्ता पुगिराखेको हुन्छ, तर विश्वासमा एकदमै कमजोर हुन्छ। तपाईँले ध्रुव शिष्यज्यूले होइन पहिला हामीलाई थाहा छ 2015 सालमा पञ्चदलीय सेवकै सिकाउँदाखेरि चाहिँ सुसमाचार प्रचारले यसो गर्छ, शिक्षकले यसो गर्छ, पास्टरले यसो गर्छ, अगमवक्ताले यसो गर्छ, प्रेरितले यसो गर्छ भनेर एउटा विश्वासीलाई होइन उहाँले पाँचवटा वरदान भएको मान्छेलाई उदाहरण दिएर सिकाउनु भएको थियो होइन। सुसमाचारले प्रचार गरेर ल्याउँछ, अनि त्यहाँदेखि कसलाई छोडिदिन्छ? पास्टरलाई छोडिदिन्छ। पास्टरले स्याहार सुसार गर्ने कामहरू गर्छ होइन, पास्टरले स्याहार सुसार गर्छ। अनि त्यहाँदेखि अलिकति बलियो हुन्छ, बलियो भएपछि शिक्षकले उसलाई के गर्छ? सिकाउन सुरु गर्छ परमेश्वरका सिद्धान्तहरू, वचनहरू। अनि अलिकति ऊ खाँदिलो खानेकुराहरू खान्छ, दुधबाट चाहिँ उसलाई के हुन्छ त? अलिकति खाँदिलो खानेकुराहरू हुन्छ। अनि त्यस पछाडि अझै अलिक दह्रो बनाउनलाई अगमवक्ताकोमा ऊ जानुपर्छ। अगमवक्ताले उसलाई गहिरा गहिरा कुराहरू सिकाउँछ, गाइड गर्छ, रेभुलेसनको कुराहरू आउँछ, करेक्सनहरू आउँछ, अलिक ऊ बलियो हुन्छ। अनि प्रेरितले उसलाई के गर्छ भन्दाखेरि तालिमहरू दिन्छ होइन, उसलाई चाहिँ अनि दह्रो बनाउँछ, सक्षम बनाउँछ, अनि उसलाई सेवकाईमा रिलिज गर्छ भनेर चाहिँ यसरी शिष्यज्यूले सिकाउनु भएको थियो। यो पाँचवटै वरदानको सेवकाई पायो भने मात्रै एउटा मान्छे चाहिँ सेवकाईको काममा पृथ्वीमा बलियो र दह्रो बन्छ भनेर उहाँले 15 सालमै उदाहरण दिइदिकन सिकाउनु भएको थियो। कतिजनालाई त्यो तपाईँहरूलाई सिकाउनु भयो होला होइन, यो पाँचवटै। अनि पाँचवटा मध्येमा हामीले पाँचवटै पाएनौँ भने, एउटा दुईटा मात्रै पायौँ भने फुलनेस, पूर्णता, ख्रीष्टको पूर्णता आएन। जसरी वृद्धि हुनुपर्ने त्यो व्यक्ति, त्यो मण्डली, त्यो मानिस, त्यो समूहहरू वृद्धि हुन सक्दैन। हेर्नुहोस् ख्रीष्टको फुलनेस। यहाँ तपाईँ र मैले देख्छौँ, यहाँनिर तपाईँले हेर्नुहोला, यो पाँचवटै चाहिँ full manifestation of the corporate Christ येशूको पूर्णता हो यो। हेर्नुहोस्, जब यो पाँचवटै वरदान एक ठाउँमा तपाईँ र मेरो जीवनमा सेवकाईमा आउँछ, त्यो चाहिँ ख्रीष्टको पूर्णता आउँछ। अनि प्रेरितले के गर्छ भन्दाखेरि प्रेरितीय आयाम उनीहरूले के गर्छ, उनीहरूसँग भएको प्रेरितको वरदानले, अभिषेकले प्रेरितीय आयाम उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इम्पार्ट गर्छ हाम्रो जीवनमा। प्रेरितहरूसँग हामीले सेवकाई लियौँ भने के हुन्छ त? प्रेरितलाई सेवकाई गर्न दियौँ भने हाम्रो मण्डलीमा, प्रेरितलाई सेवकाई गर्न दियौँ भने हाम्रो जीवनमा के हुन्छ? प्रेरितीय आयाम, ऊभित्र भएको वरदान चाहिँ पावलले भन्छ मैले रोपेँ, कोरिन्थको मण्डलीले भनेको जस्तै उसले के गर्छ भन्दाखेरि जग बसाल्ने काम गर्छ। ऊभित्र त्यो अभिषेक हुन्छ, त्यो वरदान हुन्छ, त्यो आयाम हुन्छ। त्यो आयाम चाहिँ तपाईँ र मेरो जीवनमा त्यो सेवकाईले चाहिँ के गर्छ त? सरेर आउँछ होइन। प्रेरितहरूले सेवकाई गर्ने बित्तिकै, प्रार्थना गर्ने बित्तिकै, सिकाउने बित्तिकै, तालिम दिने बित्तिकै त्यो आयाम, त्यो अदृश्य अभिषेक, इन्टेन्जिबल कुरा चाहिँ, अदृश्य कुरा चाहिँ जब प्रेरितहरूसँग हामीले मिलेर प्रेरितको सेवकाई लिन्छौँ, त्यो चाहिँ तपाईँ र मेरो भित्र हृदयमा चाहिँ, आत्मामा चाहिँ सरेर आउँछ, इम्पार्ट भएर आउँछ, अनि हामी बलियो बन्छौँ। प्रेरितहरूको आयाम तपाईँ र मेरो जीवनमा आउँछ होइन। अगमवक्ताले अगमवक्ताको आयाम लिन्छ, त्यसरी नै हेर्नुहोस्। पास्टरले पास्टरको आयाम दिन्छ त्यहाँनिर चाहिँ, शिक्षकले शिक्षकको आयाम त्यहाँनिर दिन्छ, अनि सुसमाचार प्रचारकले सुसमाचार प्रचारको यो पाँचवटै आयामहरू चाहिँ जब यी व्यक्तिहरूको चाहिँ व्यक्तिहरूले चाहिँ तपाईँ र मेरो जीवनमा र मण्डलीमा चाहिँ हामी सेवकै गर्न दिन्छौँ, उनीहरूलाई पत्याउँछौँ, उनीहरूलाई आदर गर्छौँ, उनीहरूसँग सङ्गति गर्छौँ, उहाँहरूलाई विश्वास गर्छौँ होइन, उहाँहरूलाई हामी ट्रस्ट गर्छौँ होइन। त्यत्तिकै चलेर मण्डलीमा चलेर हुँदैन, ए फल्ना त प्रेरित हो नि, उहाँले त प्रेरितको काम गर्नुहुन्छ, फल्ना त अगमवक्ता हो नि, अगमवक्ताको काम गर्नुहुन्छ, फल्ना पास्टर टिचर इभान्जलिस्ट हो नि भनेर हामीले भन्यौँ। तर उहाँहरूसँग चाहिँ हामीले भित्रबाट उहाँहरूको सेवकाईलाई स्वीकार गरेनौँ भने, एक्सेप्ट गरेनौँ भने, आदर गरेनौँ भने, जहिले पनि सेवकाई इन्टेन्जिबल कुराहरू चाहिँ, अदृश्य कुरा, अभिषेक चाहिँ, वरदानहरू भन्ने कुराहरू चाहिँ त्यहाँबाट सेवकाई चाहिँ कतिखेर आउँछ भन्दाखेरि विश्वास र आदरको सम्बन्धबाट मात्रै आउँछ। हेर्नुहोस्, ए फल्ना त प्रेरित हो तर मलाई मन पर्दैन, फल्ना त अगमवक्ता हो, मलाई करेक्सन मात्रै गरिरहेको छ, मलाई मन पर्दैन। भित्र हृदयमा आदर, अनर छैन, ट्रस्ट छैन, उसको सेवकैको वरदानप्रति हामीलाई भरोसा छैन, उसँगको हाम्रो राम्रो प्रकारको सम्बन्ध छैन भने त्यो ट्रान्सफर भएर आउँदैन। हेर्नुहोस्, परमेश्वरका कुराहरू, परमेश्वरको प्रिन्सिपलहरू। धेरै मण्डलीमा अर्को एउटा समस्या चाहिँ त्यो पछि हामी हेर्नेछौँ, इम्पार्टेसनको बारेमा हामीले हेर्दै गर्दाखेरि इम्पार्टेसन कसरी आउँछ यो कुराहरू हामी हेर्नेछौँ त्यतिखेर। पहिलो कुरो, यो पाँचवटै वरदान हामी यदि परिपक्वतामा ख्रीष्टको पूर्णतामा जाने हो भने हामीलाई यो पाँचवटै वरदान भएको सेवकैका मानिसहरूसँग हामीले सेवकै लिनुपर्छ। मण्डलीमा यो वातावरण अगुवाले बनाउनु पर्छ। अनि यो चाहिँ निरन्तर रूपमा फेरि तपाईँ र म जिउँदो हुँदासम्म, मण्डली रहँदासम्म, पृथ्वीमा रहँदासम्म चाहिन्छ। यो चाहिँ यो कुरा हामीले तपाईँ हामीले देख्यौँ। यदि ख्रीष्टको फुलनेस यो पाँचवटै भएन भने मण्डली चाहिँ अथवा तपाईँ र मेरो जीवन तथा तपाईँ र मेरो मण्डली चाहिँ फुलनेस हुँदैन, खुँडो हुन्छ। के भन्छ अब कता उता इन्डियातिर के भन्छ, हामी नेपालतिर चाहिँ होइन खुँडो भनेर भन्छौँ त्यसलाई, होइन, अथवा अपाङ्ग भनेर भनौँ। ल अर्को शब्द यहाँ तपाईँले एउटा पिक्चर देख्नुहुन्छ, ल यहाँनिर हेर्नुहोस्, हाम्रो बुद्धिराज भाइले यो पिक्चर साह्रै मजाले बनाउनु भएको छ। यहाँनिर हेर्नुहोस्, ल यो पिक्चरमा महत्त्वपूर्ण छ। यहाँनिर हेर्नुहोस्, यो तलको हातमा, यो हातको पाँचवटा औँलाहरूमा, यो पाँचवटा औँलामा चाहिँ के हो भन्दाखेरि यो चाहिँ यो पाँचवटा पुरै मिल्दाखेरि चाहिँ ख्रीष्टको फुलनेस हो, यो चाहिँ पूर्णता हो, त्यो चाहिँ ख्रीष्टको एनोइन्टिङ हो त्यो, होइन। पाँचवटै यो हात चाहिँ पुरा हात चाहिँ एपोस्टलले गभर्न गर्ने पर्यो। यो औँला गाइड भनेको प्रोफेटले गर्छ, ग्यादर इभान्जलिस्टले गर्छ, होइन। यो अर्को औँला चाहिँ यो पास्टरले गार्ड गर्ने काम गर्छ भने शिक्षकले चाहिँ ग्राउन्डिङ गर्ने कामहरू गर्छ, सिकाउने कामहरू गर्छ, हामीलाई खँदिलो खानेकुराहरू दिन्छ, हामीलाई गहिराइमा, परमेश्वरको गहिराइमा लान्छ। हेर्नुहोस् मण्डलीमा हेर्नुहोस् है, यहाँनिर तपाईँले अर्को चित्र पनि यहाँ खम्बाहरू देख्नुहुन्छ, होइन। यहाँ तल के छ भन्दाखेरि यहाँ तलको चित्रमा चाहिँ पाँचवटै वरदानहरू, प्रेरित र अगमवक्ता जग भनेको छ, प्रचारक एउटा खम्बा, शिक्षक अर्को खम्बा, पास्टर अर्को खम्बा हो यहाँनिर, होइन। यो पाँचवटै खम्बाहरू सबै कुराहरू मिल्दाखेरि एउटा घर राम्ररी यहाँनिर भएको छ। यहाँ तपाईँलाई हात हेर्नुभयो भने पाँचवटै हातको पाँचवटै औँलाको आफ्नो आफ्नै काम छ यहाँनिर, होइन। तपाईँले यहाँ माथि देख्नुहुन्छ, यहाँ चाहिँ अब तिनवटा मात्रै के छ भन्दाखेरि तिनवटा मात्रै यहाँनिर चाहिँ खम्बाहरू छ, अर्को दुईटा जग प्रेरित र अगमवक्ताको खम्बा छैन। त्यो घर के हुन्छ त? त्यो घर पूर्ण हुँदैन नि, होइन। जग बेगरको घर हुन्छ? हुँदैन नि त। खम्बाहरू राखेर मात्रै के हुन्छ? खम्बाहरू राखेर मात्रै घर बनायो भने के हुन्छ? हुरी बतास आयो भने उडाएर लान्छ, होइन। हुरी बतास पनि आउनु पर्दैन, अलिक पछाडि त्यो आफै झर्छ, हेर्नुहोस्, जग बलियो छैन भने, होइन। यहाँ तपाईँले अर्को कुरा, तपाईँको आफ्नै हातलाई हेर्नुहोस् ल। अब अहिले धेरै चर्चहरूले प्रेरित छैन, अगमवक्ता छैन, चाहिँदैन भनेर भन्छ, होइन। यहाँ तपाईँले माथि हेर्नुहोस्, यो पाँचवटा औँलामा तिनवटा औँला पास्टरको औँला, प्रचारकको औँला, शिक्षकको औँला मण्डलीमा छ, तिनवटा मात्र छ। यो दुईटा औँला चाहिँ बुढी औँला र चोर औँला छैन भने यहाँ हेर्नुहोस् त, जुन प्रकारको पूर्णतामा परिपूर्णतामा औँलाले काम गर्नुपर्ने थियो त्यो काम गर्दैन, होइन। तपाईँले एउटा कुरा समाउनु पर्यो, तिनवटा औँलाले समाउन सक्नुहुन्छ? सक्नुहुन्न नि, होइन। सक्नु त सक्नुहुन्छ, तर जुन तरिकाले फुलनेसमा यसरी चाहिँ काम गर्नुपर्ने थियो त्यो पूर्णता हुँदैन। तपाईँ र मेरो पाँच औँला हुनु र तिनवटा मात्रै औँला हुनुमा के हुन्छ त? त्यसको फङ्सनालिटीमा तपाईँ र मैले काम गर्दाखेरि फरक पर्छ, होइन र? फुलनेस हुँदैन नि त, पूर्णता हुँदैन। पाँचवटा औँलाखेरि जुन तरिकाले फुलनेसमा हामीले चाहिँ कामहरू गरेका हुन्छौँ, तिनवटा मात्रै औँला छ, दुईवटा औँला चाहिँ खुँडे भएको छ, छैन भने काटिएको छ भने के हुन्छ त? हुँदैन। हेर्नुहोस् एउटा इक्जाम्पलको रूपमा, होइन। जुन तरिकाले तपाईँ र मैले काम गर्नुपर्ने थियो, पूर्णतामा काम गर्नुपर्ने थियो, किन भन्दाखेरि परमेश्वरको डिजाइन नै पाँचवटा औँला हो नि त। परमेश्वरले नै पाँचवटा औँला बनाउनु भयो, होइन। हामीलाई चोटपटक लागेर दुईवटा औँला काटियो होला, खुँडे भयो होला, काम नलाग्ने भयो होला, अनि खुँडा भएकोले गर्दाखेरि तिनवटा औँला चलाउनु पर्ने भयो भने के भयो त? पूर्णतामा जसरी पाँचवटा औँलाले काम गर्नुपर्ने त्यो भएन। हेर्नुहोस्, फुलनेस भनेको चाहिँ त्यो एउटा एक्जाम्पलको रूपमा तपाईँलाई मैले एक्जाम्पल लिँदै गर्दाखेरि, होइन। अनि त्यही किसिमले मण्डलीमा पनि ख्रीष्टले चाहिँ आफ्नो मण्डलीमा पाँचवटै वरदानहरू चाहिँ उहाँले चाहिँ पूर्णतामा उहाँले पवित्र आत्माको शक्तिले हालिदिनु भएको छ। हेर्नुहोस्, त्यो इम्पार्टेसन उहाँले गरिदिनु भएको छ, त्यो अभिषेक उहाँले हालिदिनु भएको छ, होइन? तर आज मण्डलीमा चाहिँ मण्डलीका हामी मानिसहरूले, विश्वासीहरूले, पास्टर अगुवाहरूले, हामी गोठालोहरूले चाहिँ होइन, मैले चाहिँ के अरे हाम्रो मण्डलीमा चाहिँ तिनवटा मात्रै भए पुग्छ, दुईटा चाहिँदैन अथवा एउटा भए पुग्छ भनेर भन्यो भने हामीले खुँडे मण्डली चलाइराखेका हुन्छौँ। फुलनेसको त्यहाँनिर भइराखेको हुँदैन। हामी आफैले पनि मलाई पास्टर भए पुग्छ, मलाई अरू चाहिँदैन भनेर भन्यौँ भने हामीमा ख्रीष्ट येशूको पूर्णता भन्ने कुरा आउँदैन। अनि पृथ्वीमा जुन तरिकाले परिपक्व भएर फुलनेसमा तपाईँ र मैले पृथ्वीमा सेवकाई गर्नुपर्ने हो, ख्रीष्टको परिपूर्णतामा हिँड्नुपर्ने, त्यो हुन सक्दैन। हेर्नुहोस्, अहिले भएको त्यही हो मण्डलीहरूमा। किन मण्डली विक छ, किन मण्डली पूर्णतामा चल्न सकेको छैन भन्दाखेरि हामी विश्वासीहरूले पनि, हामी गोठालोहरूले पनि यो कुराहरू बुझेको छैनौँ। यो कुरालाई हामीले चलाएका छैनौँ हाम्रो जीवनमा, हाम्रो मण्डलीमा। अज्ञानताले गर्दाखेरि, कहिलेकाहीँ विभिन्न समस्याको कारणले गर्दाखेरि, होइन, डक्ट्रिनको कारणले गर्दाखेरि, कहिलेकाहीँ अज्ञानताको कारणले गर्दाखेरि, कहिलेकाहीँ विभिन्न अरू प्रब्लमको कारणले गर्दाखेरि, मलाई चाहिँदैन भनेको कारणले गर्दाखेरि चाहिँ के भइराखेको छ, ख्रीष्टको पूर्णता मण्डलीमा उहाँले दिन चाहनुहुन्छ, अनि तर होइन मण्डलीले चाहिँ त्यो पूर्णताहरू लिन सकिराखेको छैन। हेर्नुहोस्, होइन, सकिराखेको छैन। यहाँनिर तपाईँले डाइमेन्सनहरू सबै कुराहरू देख्नुहुन्छ, धेरै पिक्चर्सहरू छ, पछि हामी हेर्दै जानेछौँ। हेर्नुहोस्, त्यसकारण आज मैले तपाईँलाई भन्दै गर्दाखेरि किन पृथ्वीमा चाहिन्छ यसरी प्रश्न गर्नुपर्छ। मेरो जीवनमा किन पाँचवटा वरदान चाहिन्छ? ख्रीष्टको फुलनेस मलाई चाहिन्छ, होइन? म पृथ्वीमा परमेश्वरले मलाई चाहनु भएको जस्तो मानिस बन्ने हो भने, म पृथ्वीमा चाहिँ पूर्ण रूपमा सेवकै गर्ने हो भने, म पृथ्वीमा विश्वासमा दह्रो भएर नहल्लिकन चाहिँ हरेक परिस्थितिमा चाहिँ मैले परमेश्वरको इच्छा पुरा गर्ने हो भने, मैले सम्पूर्ण परमेश्वरको इच्छा थाहा पाएर अनि त्यो इच्छा चाहिँ एक्ज्याक्टली जे चाहनुभएको छ त्यो मैले गर्ने हो भने मलाई ख्रीष्टको पूर्णता, फुलनेस चाहिन्छ। अनि त्यो फुलनेस चाहिँ पाँचवटै वरदानहरू जब मेरो जीवनमा वरदानहरू भएका मान्छेले सेवकाई दिन्छन्, मलाई हुर्काउँछन्, मलाई बढाउँछन्, मैले सेवकाई लिइराखेको हुन्छु, अनि मात्रै त्यो फुलनेस मेरो जीवनमा आउँछ। वृद्धिहरू, टेलियोस, पूर्णता, म्याचुरिटी भन्ने कुराहरू आइराखेको हुन्छ। अनि अगुवाहरूले थाहा पाउनु पर्यो यो पाँचवटै वरदान मेरो जीवनमा पनि चाहिन्छ र विश्वासीहरूको जीवनमा चाहिन्छ। मैले त्यो प्रकारको वातावरण चाहिँ निरन्तर बनाइराख्नुपर्छ भनेर चाहिँ, होइन, पाँचवटै वरदान भएका मान्छेलाई चल्न दिनुपर्छ। हाम्रो स्थानीय मण्डलीमा छैन भने अरू मण्डलीहरूमा पनि परिपक्व अथवा के अरे प्रमाणित प्रेरितहरू, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टहरूलाई हामीले ल्याएर अरूसँग सम्बन्ध कायम गरेर पनि के गर्नुपर्छ त? त्यो वरदानलाई हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो अभिषेकलाई, त्यो पूर्णतालाई चाहिँ मण्डलीमा बगाउनुपर्छ, होइन? एउटा मण्डलीमा नआउन सक्छ, तर अरू मण्डलीमा भएका सेवकहरू छन्। त्यही भएर हामी इन्टरकनेक्टेड हुनुपर्छ, होइन? स्वतन्त्र मण्डली, एक्लै बस्ने मण्डली, एक्लो बस्ने विश्वासी परमेश्वरको इच्छा होइन। हामी एक आपसमा जोडिनुपर्छ। हेर्नुहोस्, तर एक आपसमा जोडिँदाखेरि हामी होसियार हुनु पर्यो। अहिले पृथ्वीमा थुप्रै प्रकारको क्रिस्चियनहरू छन्, डिनोमिनेसन छन्, सेवकहरू छन्, सेवकैहरू छन्। हामीले होसियार चाहिँ गर्नुपर्छ, होइन? हामीले होसियार गर्नुपर्छ हामीले जोडिँदै गर्दाखेरि, किनभने सम्बन्धले इम्पार्टेसन ल्याउँछ, परमेश्वरको होइन कुराहरू पनि ल्याउँछ भने सम्बन्धले गलत कुराहरू पनि ल्याउँछ। हेर्नुहोस्, सम्बन्धकै कारणले गर्दाखेरि सुलेमानले होइन इजरायलमा के गर्यो भन्दाखेरि उसले बिहाबारीको सम्बन्ध गर्दाखेरि ऊ मूर्ति पूजक भएर मर्नु परेको थियो। सम्बन्धले त्यस्ता खालका कुराहरू पनि भित्र आउँछ। स्यामसुनले फिलिस्तिनी स्त्रीसँग सम्बन्ध राख्दाखेरि उसको अभिषेक उसले गुमाउनु परेको थियो, सम्बन्धकै कारणले गर्दाखेरि। अभिषेक त होइन जनहरूले हामीले यो बुझ्नुपर्ने हुन्छ। तर फेरि होइन सम्बन्धले पत्रुस र कर्नेलियसको सम्बन्धले अन्य जातिको लागि ढोका खोल्यो। पावल र लिडियाको सम्बन्धले युरोपको लागि ढोका खोल्यो, होइन? त्यो सबै कनेक्सनले, सम्बन्धले ल्याएको कुराहरू हो। हामीले त्यस कारणले कुन चाहिँ परमेश्वरको, कुन चाहिँ परमेश्वरको होइन, कसरी हाम्रो जीवनमा, हाम्रो मण्डलीमा चाहिँ हामीले ख्रीष्टको पूर्णतालाई ल्याउने यो कुरा चाहिँ तपाईँ र मैले थाहा पाउनु पर्ने हुन्छ। हेर्नुहोस्, ख्रीष्टको पूर्णता, यो पाँचवटै अभिषेक, एनोइन्टिङ, ख्रीष्टको पूर्णता चाहिँ हाम्रो जीवन र मण्डलीमा नभएसम्म मण्डली परिपक्व रूपमा वृद्धि परमेश्वरले बढाउन सक्नुहुन्न। हेर्नुहोस्, तपाईँ र मैले बढाउने होइन, पास्टर अगुवाले बढाउने होइन, हामीले हाम्रो दिएको वरदान अनुसार पावलले भनेको जस्तो सेवकै मात्रै गर्ने हो। तपाईँ र मैले सेवकै लिने मात्रै हो, सेवकै दिने मात्रै हो। वृद्धि गर्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। अनि परमेश्वरले एउटा व्यक्तिलाई बढाउनु हुँदाखेरि उहाँको डिजाइन अनुसार, उहाँको तरिका, स्वर्गको तरिका अनुसार, ब्लू प्रिन्ट अनुसार चाहिँ के हो भन्दाखेरि यो पाँचवटै वरदान ख्रिस्टोस पूर्ण फुलनेस चाहिँ जब एउटा हाम्रो जीवनमा र मण्डलीमा त्यो बग्छ निरन्तर, अनि मात्रै परमेश्वरले पूर्णतामा बढाउन सक्नुहुन्छ। त्यो परमेश्वरको विधि हो, परमेश्वरको तरिका हो। त्यो मान्छेको आइडिया होइन, त्यो परमेश्वरको आइडिया हो। परमेश्वरको आइडिया चाहिँ अनि ब्लू प्रिन्ट चाहिँ के हो भन्दाखेरि मण्डलीमा यो पाँचवटै वरदान चाहिँ निरन्तर बग्यो भने मानिसहरू चाहिँ के हुन्छन् त, सेवाको काममा, विश्वासमा, आत्मामा दह्रो हुन्छन् अनि मण्डली वृद्धि हुन्छ। मण्डली वृद्धि भनेको चाहिँ आत्मामा वृद्धि हुन्छ, सङ्ख्यामा पनि वृद्धि हुन्छ, आत्मामा पनि वृद्धि हुन्छ। हेर्नुहोस्, हामीले केवल वृद्धि भन्दाखेरि सङ्ख्याको वृद्धि मात्रै हामीले हेरिराखेका हुन्छौँ होइन। लाखौँ मान्छे मण्डलीमा भएर पनि सबै खिनौटे मान्छेहरू भयो भने के अर्थ भएर भयो त भएन नि। परमेश्वरको उद्देश्य त धेरै मान्छे भेला गर्नु मात्रै होइन नि। त्यो भेला गरेको मान्छेलाई चाहिँ परिपक्वतामा लगेर यिनीहरू सबैले परमेश्वरको इच्छा चाहिँ उनीहरूको जीवनमा परमेश्वरको राज्य, परमेश्वरको इच्छा चाहिँ उनीहरूले पुरा गर्नु चाहिँ परमेश्वरको अल्टिमेट उद्देश्य हो। हेर्नुहोस्, धेरै मण्डलीको भिजन, दर्शन चाहिँ ठुलो मण्डली बनाउने, मेगा चर्च बनाउने अनि उनीहरूलाई त्यत्तिकै बनाइराख्ने मात्रै हो, सङ्गति दिइराख्ने मात्रै हो। हेर्नुहोस्, उनीहरूलाई कहिले पनि दह्रो बलियो परिपक्व बनाएर उनीहरूलाई हामी सेवकाईमा रिलिज गर्दैन, पठाउँदैनौँ। परमेश्वरको राज्य उनीहरूको जीवनमा पनि बोलावट हुन्छ, त्यो बोलावटमा हामीले परिपक्व बनाएर चाहिँ उनीहरूलाई हामीले रिलिज गर्दैनौँ, उनीहरूलाई हामीले पठाउँदैनौँ। हेर्नुहोस्, मण्डलीको त्यो दर्शनहरू धेरै थोरै मण्डलीमा, धेरै थोरै मानिसहरूमा मात्रै छ। हेर्नुहोस्, हामी खालि ग्यादर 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 गर्छौँ, ठुलो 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 बनाउन चाहन्छौँ, अनि त्यहाँदेखि होइन ठुलो मेगा चर्च बनाएर होइन पास्टरले विभिन्न प्रकारको टिभी मिनिस्ट्री हरेक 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 गरेर जेटहरू किनिराखेको छ, अहिले एब्युज भइराखेको छ होइन, त्यो खालको अहिले एउटा उमा गइराखेको छ। तर परमेश्वरको उद्देश्य चाहिँ त्यो हरेक मानिसहरूलाई होइन, जो चाहिँ संसारबाट होइन प्रभुमा आइराखेका छन्, उनीहरूलाई चाहिँ परिपक्व बनाएर चाहिँ परमेश्वरको इच्छा उनीहरूको जीवनमा पनि छ, उनीहरूको जीवनमा पनि अभिषेक छ, बोलावट छ, त्यो बोलावट चाहिँ उनीहरूले पृथ्वीमा पुरा गर्नेको चाहनुहुन्छ अनि उहाँको राज्य बढाएको हुन्छ। परमेश्वरको उद्देश्य त त्यो भयो त वास्तवमा। हेर्नुहोस्, मण्डलीले त्यो कुराहरू देख्नुपर्छ, अगुवाले त्यो कुराहरू देख्नुपर्छ, हामीले त्यो कुराहरू तपाईँ र मैले देख्नुपर्ने हुन्छ होइन। त्यो उद्देश्य चाहिँ तपाईँ र मैले, अनि यो काम भनेको जबसम्म पृथ्वीमा मण्डली रहन्छ, जबसम्म तपाईँ र म रहन्छ, सकिँदैन। फेरि एक दिन गरेर हुँदैन, निरन्तर हाम्रो सेवकाई नै यहाँनिर छ। हामी बढ्नु पर्यो, हामीले हाम्रो मान्छेलाई पनि वृद्धि गर्नु पर्यो। यो कुरा तपाईँ र मैले देख्नुपर्ने हुन्छ होइन। त्यसकारण ख्रिस्टको पूर्णता, फुलनेस, फुल एनोइन्टिङ, फुल ग्रेसलाई होइन, ख्रिस्टको पूर्णता चाहिँ हाम्रो जीवनमा बग्न दिनुपर्छ, त्यो सेवकाई लिनुपर्छ र बगाउनुपर्छ हाम्रो मण्डलीमा त्यो सेवकाईको वातावरण होइन हामीले बनाउनुपर्छ। हेर्नुहोस्, वृद्धि हुनका लागि, परिपक्व हुनका लागि, म्याच्योर हुनका लागि, सिद्ध हुनका लागि, सेवाको काम अगाडि बढ्नका लागि। अनि आज होइन यो आजको यो सङ्गतिमा हामीले के बुझेका छौँ भन्दाखेरि फुलनेस अफ क्राइस्ट, ख्रिस्टको परिपूर्ण नापलाई तपाईँ र मैले बुझेका छौँ। यो परिपूर्णता भन्ने कुराहरू चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ हामीले देखेका छौँ। हेर्नुहोस् होइन, सधैँ तपाईँले सम्झिँदा पाँचवटा हातलाई सम्झिनुहोस्, त्यसमध्येमा औँलालाई सम्झिनुहोस्, त्यसमध्येमा दुईटा छैन भने होइन, यता तलको दुईटा छैन भने पनि हुँदैन। हेर्नुहोस्, कुनै पनि औँला एउटा छैन भने के हुन्छ त, त्यो खोडे हुन्छ, त्यो फुलनेस हुँदैन। जसरी काम गर्नुपर्ने त्यो काम हामी गर्न सक्दैनौँ ख्रिस्टको पूर्णता। अनि हामीले हाम्रो जीवनमा र हाम्रो मण्डलीमा हामीले यो वातावरण बनाउनुपर्छ, हामीले लिनुपर्ने हुन्छ होइन, फुलनेस अफ क्राइस्ट। जब यो पाँचवटै मिल्छ अनि ख्रिस्ट येशूले जसरी सेवकाई पृथ्वीमा गर्नुभएको थियो, जुन पूर्णतामा होइन विदाउट मिजर थियो, त्यो मिजर उहाँले मण्डलीलाई दिनुभएको छ, होल मण्डलीलाई उहाँले दिनुभएको छ। हेर्नुहोस्, अनि मण्डलीले तपाईँ र मैले बुझ्नुपर्छ। हेर्नुहोस्, यो चाहिँ महत्त्वपूर्ण छ होइन। त्यसकारण आज हामीले ख्रिस्टको फुलनेसलाई हामीले हेरेका छौँ, पूर्णता किन चाहिन्छ भन्ने कुराहरू हामीले हेरेका छौँ होइन। केवल पास्टर, टिचर, इभान्जलिस्ट, अहिले मण्डलीले लिइराखेको चाहिँ पास्टर, टिचर, इभान्जलिस्ट हो। प्रेरित अगमवक्ता नभए पनि हुन्छ, भए पनि हुन्छ भनेर यी कतिजनाले सिकाउनु हुँदो रहेछ।
त्यसको मतलब उहाँहरूले के गर्नुहुन्छ, मान्छेको बुद्धि अनुसार, मान्छेको ज्ञान अनुसार मण्डलीलाई प्रयोग गर्न खोज्दै हुनुहुन्छ। अगुवाहरूले बोल्ने कुरा हो। मैले यहाँ सुने वरपर है, हामीलाई त्यो भए पनि हुन्छ नभए पनि हुन्छ भनेर भन्छ। अनि उसले के भन्दैछ भन्दाखेरि आफ्नो ज्ञान र बुद्धिलाई, किनभने वचनले के भन्छ, पाँचवटै चल्नुपर्छ, पाँचवटै वरदानले मान्छेलाई सिद्ध बनाउँछ, फुलनेस हो भनेर भनेको छ भने प्रेरित अगमवक्ता भए पनि हुन्छ नभए पनि हुन्छ, त्यो सकियो भनेर भन्दै गर्दाखेरि चाहिँ अब त्यहाँ फुलनेस छैन, फुलनेस चल्न दिइराखेको छैन। हेर्नुहोस्, यो वरदानहरू भन्ने कुरा, अभिषेक भन्ने कुरा चाहिँ फेरि के हो भन्दाखेरि आत्मिक कुरा हो, यो स्पिरिचुअल कुरा हो, यो इन्टेन्जिबल कुरा हो, इन्भिजिबल कुरा हो। यो चाहिँ विश्वासद्वारा मात्रै चल्ने हो। हेर्नुहोस्, विश्वासद्वारा मात्रै एक्टिभेट हुने हो। हेर्नुहोस्, यदि विश्वास छैन भने त्यो वरदान मरिकाटै चल्दैन। परमेश्वरको कुराहरू हामीले सबै कुराहरू विश्वासद्वारा चलाउने, विश्वास छ भने मात्रै त्यो वरदान चल्छ। त्यो वरदान एउटा व्यक्तिको जीवनमा ती भित्र हुन सक्छ, तर उसलाई त्यो विश्वास गरेन भने त्यो वरदान उसको जीवनमा चल्दै चल्दैन। हेर्नुहोस्, किनभने परमेश्वरका कुराहरू विश्वासद्वारा लिने हो र विश्वासद्वारा चलाइने हो, होइन? विश्वास छ भने मात्रै चल्छ, विश्वास छैन भने चल्दैन। जस्तै उदाहरणको लागि अन्य भाषा र अगमबाणी नमान्ने मण्डलीमा कोही पनि अन्य भाषा बोल्दैन, कोही पनि अगमबाणी बोल्दैन। किन? किन भन्दाखेरि उनीहरूसँग नभएर होइन नि, परमेश्वरले नदिएर होइन नि, पवित्र आत्माले नदिएर होइन नि। के भयो त भन्दाखेरि त्यो मण्डलीले सिकायो अन्य भाषा छैन, अगमबाणी छैन भनेर बन्द गरिदिने बित्तिकै उनीहरूलाई के भयो त, विश्वासीहरूको मनमा चाहिँ त्यो बन्द भयो, त्यो वरदान चाहिँ अविश्वास आयो, बन्द भयो त्यो, अनि त्यो वरदान त्यहाँनिर चल्न पाएन। हेर्नुहोस्, त्यही भएर पावलले भनेको छ विश्वास सुनेद्वारा आउँछ, सुने ख्रीष्टको वचनद्वारा आउँछ भनेको कारण त्यही हो, होइन? त्यस कारण हामीले जब त्यही मान्छेहरू जो चाहिँ अन्य भाषा अगमबाणी छैन भन्ने मान्छेहरूलाई हामीले सिकायौँ छ भनेर उनीहरूले विश्वास भएर होइन उनीहरूले विश्वास गर्न थाल्यो भने फेरि उनीहरूको जीवनमा त्यो अन्य भाषा अगमबाणीहरू चल्छ, होइन? हिजो उसले अविश्वास गर्दा चलेन, अब हिजो उसले विश्वास गर्न थालेपछि चल्छ उसको जीवनमा। किन भन्दाखेरि चाहिँ सबै परमेश्वरको कुराहरू चाहिँ विश्वासद्वारा रिसिभ गरिने हो, विश्वासद्वारा चलाइने हो, विश्वासद्वारा सेवकाई लिने हो। हेर्नुहोस्, अनि मण्डलीले प्रेरित र अगमवक्ता भए पनि हुन्छ नभए पनि हुन्छ, होइन, चाहिँदैन हामीलाई भनेर भन्ने बित्तिकै विश्वासीहरूको मनमा के जान्छ त, त्यो विश्वास आउँछ, नचाहे पनि हुँदो रहेछ नभए पनि हुँदो रहेछ, त भइरहेको छ। अनि त्यो वरदान चल्दैन। अनि के हुन्छ भन्दाखेरि परमेश्वरको वरदानहरू चाहिँ रोकिराखेको हुन्छ, अविश्वासको कारणले गर्दाखेरि रोकिराखेको हुन्छ। हेर्नुहोस्, त्यही भएर हामीले प्रचार गर्नुपर्छ, हामीले सिकाउनुपर्छ, हामीले चाहिँ किन बोलिराख्नुपर्छ भन्दाखेरि यो पाँचवटै वरदान मण्डलीमा चल्नुपर्छ। अनि पाँचवटै वरदान चल्दाखेरि ख्रीष्टको पूर्णता त्यहाँनिर चल्छ र परमेश्वरले पूर्णतामा विश्वासीलाई बढाउनुहुन्छ, हामीलाई बढाउनुहुन्छ र मण्डली चाहिँ म्याच्योर बन्छ, मानिसहरू म्याच्योर बन्छ, दह्रो बन्छ भनेर चाहिँ तपाईँ र मैले यो कुराहरू सिकाउनुपर्छ, यो कुरा तपाईँ र मैले लिनुपर्छ। अनि त्यहाँदेखि होइन मण्डलीमा होइन के हुन्छ भन्दाखेरि विश्वास बढ्दै जान्छ, होइन मानिसहरूले त्यो सेवकाहरू लिँदै जान्छ। यो चाहिँ महत्त्वपूर्ण छ। हेर्नुहोस्, यो वातावरण छैन भने मै सबै गर्छु, मै भए हुन्छ, एकजना पास्टर भए, दुईजना पास्टर भयो भने, एउटा टिचर भयो भने, एउटा इभान्जलिस्ट भयो भने हुन्छ भनेर भन्यो भने हामीले हाम्रो तरिकाले, परमेश्वरको वचनको तरिकाले होइन, हामीले हाम्रो तरिकाले सेवकाई गर्दैछौँ, हामीले गर्दैछौँ। हेर्नुहोस्, हामीले त्यसरी गर्दैछौँ अज्ञानतामा भने पनि अब हामीले त्यसलाई चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। अब हामीले चाहिँ होइन, मेरो तरिकाले होइन, मेरो डक्ट्रिनले होइन, मेरो शिक्षाले होइन, मेरो डिनोमिनेसनको शिक्षाले होइन, मैले सिकेको तरिकाले होइन, बाइबलको वचनले जे भन्छ त्यसलाई म विश्वास गर्छु र त्यसलाई म सिकाउँछु। यो खालको एटिच्युड चाहिँ हामी हरेक विश्वासीले, हामी हरेक अग्रजहरूले राख्नुपर्ने हुन्छ, होइन? त्यो प्रकारको, किनभने परमेश्वरको वचन सर्वोपरि हो, होइन? परमेश्वरको वचनको अधीनतामा मण्डली हुनुपर्छ, हरेक पास्टर अगुवाहरू, हरेक होइन मानिसहरू चाहिँ हुनुपर्ने हुन्छ। यो चाहिँ महत्त्वपूर्ण हुन्छ, होइन? त्यसकारण ख्रीष्टको पूर्णता मण्डलीमा फुलनेस, फुल रूपमा अभिषेक, इन्टेन्जिबल होइन अदृश्य अभिषेक बग्ने वातावरण चाहिँ हामीले बनाउनुपर्छ हाम्रो जीवन र हाम्रो मण्डलीमा। आज हामीले यही कुरा सुनेका छौँ, होइन? त्यस कारणले गर्दाखेरि आज म यही अन्त गर्न चाहन्छु। हामी प्रार्थना गर्नेछौँ अनि आजलाई हामी अन्त गर्नेछौँ।